करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। करियर पाथ कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। विशेषतः शिक्षा सम्बद्ध विषय उठान गर्दै गर्दा करियरसँग जोडिने सिपमूलक शिक्षा के कस्ता रहन्छन्, यो विषयलाई पनि हामीले पछिल्ला अङ्कहरूमा जोड्दै आएका छौँ। आजको कार्यक्रममा स्वदेशभित्रका गतिविधि र वैदेशिक क्षेत्रमा शिक्षा सम्बद्ध गतिविधि के छन्, विद्यार्थीहरूको करियर सम्बद्ध गतिविधि के कस्ता रहेका छन्, यो विषयका तथ्यगत सामग्री लिएर उपस्थित भएका छौँ। करियर महत्त्वपूर्ण विषय हो। करियरका लागि विभिन्न संस्थाहरू अगाडि बढेको हामीले देखिरहेका छौँ। यसै क्रममा वेद इन्टरनेसनल एजुकेसन कन्सल्टेन्सी किन र केका लागि योसँग सम्बद्ध रहेर जो इक्यानका केन्द्रीय कोषाध्यक्षका रूपमा पनि रहनु भएको छ भने यसको सिइओका रूपमा समेत रहने व्यक्तित्व जो आशिष कार्कीलाई हामीले वैदेशिक क्षेत्रमा करियर निर्माण गर्न किन चुनौती रहेको छ, विद्यार्थीहरू किन वैदेशिक क्षेत्रमा जानका लागि होडबाजी गरिरहेका छन्, यो विषयसँग सम्बद्ध भएर उहाँलाई हामीले प्रश्न गरेका छौँ।
पहिलो चरणमा चाहिँ के छ भन्दाखेरि विदेशको ब्याचलर अध्ययनदेखि नै कस्तो देख्छौँ भन्दा हामी मैले पनि विभिन्न युनिभर्सिटी विद्यार्थीहरूलाई 2010देखि पठाउन, 2010मा हाम्रो कम्पनी इस्टाब्लिस भयो। त्यसपछि हाम्रो कम्पनीले पठाउँदाखेरि पनि हामीले विभिन्न विद्यार्थीहरूको हामीले टेस्टिमोनियलहरू हेर्दाखेरि उहाँहरूको त्यहाँ गएको अवस्थाहरू हेर्दाखेरि पनि हामी के देख्छौँ भन्दाखेरि उता चाहिँ ब्याचलर अध्ययन गर्दै गरेका विद्यार्थीहरूले पनि पढाइ सँगसँगै आफ्नो काम पनि भलै त्यो पार्ट टाइम होस् होइन, क्षणिक काम होस्, तर त्यही पार्ट टाइमले नै आफ्नो केही कुराहरू चाहिँ कभर गर्न सक्ने टाइपका हुने र सेल्फ डिपेन्डेन्ट हुने र ब्याचलर सकिने बित्तिकै रोजगारीको अवस्थाहरू पनि सृजना हुने। विभिन्न देशमा विदेशमा अध्ययन गर्नलाई ब्याचलरमा अध्ययन गर्न जानुहुन्छ भने त्यसपछि 2 वर्ष 1.5 वर्ष त्यसको लागि चाहिँ पोस्ट स्टडी वर्क भिजा टाइपको कि direct post study work visa कि त्यस्तै प्रकारका भिजाहरू पनि त्यो कन्ट्रीहरूले चाहिँ उपलब्ध गराउने, जहाँ चाहिँ जबहरू पनि पाउने र सेल्फ डिपेन्डेन्ट हुने र फर्दर राम्रो कमाइ जेनेरेट गर्न सक्ने एउटा अवसर त्यो भयो भने अर्को भनेको चाहिँ अहिलेको विश्व हामीले हेर्ने हो भने विश्वमा चाहिँ परिवर्तन यति ऱ्यापिड वेमा भइरहेको छ कि होइन, त्यो त तपाईँ हामीले नै पनि महसुस गरेका छौँ नि। मोबाइलकै कुरा गर्नु पर्दाखेरि हामी स्कुल पढ्दाखेरि र अहिलेसम्मको सिचुएसनमा हामीले हेर्ने हो भने तपाईँको मोबाइलको परिवर्तन अहिले त एआई कम्प्लिटली आर्टिफिसियल इन्टेलिजेन्स त्यो आइसकेको छ, तर हाम्रो करिकुलम चाहिँ हाम्रो सिकाइको अवस्था चाहिँ एकदमै पुरानो ट्रेडिसनल स्टिल पनि ट्रेडिसनल प्याटर्नमा नै पढाउने, त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरूमा चाहिँ अलिकति विदेशमै अध्ययन गर्न इच्छुक भएको हामी देख्छौँ। यो चाहिँ म के कुराले पनि यो ठोक्का गर्न सक्छु भन्दाखेरि विदेशमा मात्र नभएर वैदेशिक डिग्री पढाइ गर्ने यहाँ जुन विदेशका डिग्री लिएर आएर पढाउने यहाँका कलेजेसहरू छन्, फरेन डिग्री पढाउने कलेजहरू, त्यहाँ पनि विद्यार्थीहरू चाहिँ भिरमभिड भएका हामी देख्छौँ। मेरो साथीहरूका पनि कलेजहरू छन्, त्यहाँ मैले फोन गरेर एउटा सिट मिलाइदिएन भन्दाखेरि पनि त्यहाँ चाहिँ सिट नभएको अवस्थाहरू छ, जबकि हाम्रा टियुका कोर्सेसहरू हुनेमा चाहिँ सिट धेरै भयो, विदेशमा विद्यार्थी धेरै पठाए कन्सल्टेन्सीले भन्ने दोष लगाएर त्यो पनि हामी मिडियाहरूमा धेरै हामी सुन्छौँ होइन। तर अब त्यसमा चाहिँ यो करिकुलमहरू डेभलपमेन्ट चाहिँ प्रपरली नभएको कारणले गर्दाखेरि पनि हो जस्तो लाग्छ। र अर्को भनेको चाहिँ पहिला गएका विद्यार्थीहरू जसले विदेशमा अध्ययन गरेर धेरै राम्रो गरे, त्यसको माउथ टु माउथ रिफरेन्सले गर्दाखेरि पनि अहिले स्वदेशमा भएका विद्यार्थी र तिनका अभिभावकहरू मेरा छोराछोरीलाई नै त्यहाँ पठाउन पाए हुन्छ भन्ने एउटा ट्रेन्ड जस्तो चाहिँ हामी त्यो पनि देख्छौँ। र अर्को चाहिँ अब हाम्रो देशमा अहिले जुन अहिले फैलिरहेको छ एउटा वितृष्णा टाइपको फैलिरहेको छ, केही हुँदैन यहाँ फेरि, अनि त्यहाँपछि मिडियामा पनि एउटा प्रधानमन्त्री बाहिर जाँदाखेरि पनि विभिन्न दोष लगाइदिने, अर्को के हुँदाखेरि पनि विभिन्न कुराहरू लगाइदिने, त्यस्तो त्यस्तो विभिन्न कारणहरूले गर्दाखेरि पनि हाम्रो विद्यार्थीहरू युथहरूमा चाहिँ अलिकति हाम्रो देशमा चाहिँ अलिकति देशप्रति चाहिँ अलिकति भन्दा विदेशमा अध्ययन गर्दा राम्रो हुन्छ कि भन्ने आएको जस्तो हामी चाहिँ पाउँछौँ। एउटा कुरा चाहिँ
तपाईँहरूलाई पनि आरोप छ, तपाईँहरूले पनि निराशा फैलाएर विद्यार्थीहरूलाई विदेशै पढ्नको लागि उत्सुक बनाउनुहुन्छ, स्वदेशमै भएका कलेजहरू पढ्नलाई प्रेरित गर्नुहुन्न, विदेशै जानको लागि परामर्श दिनुहुन्छ भन्ने किसिमको आरोप छ।
हाम्रो कुरा गर्दाखेरि म चाहिँ स्वयं पनि म नेपाल शैक्षिक परामर्श सङ्घमा म कोषाध्यक्ष पनि छु, केन्द्रीय कोषाध्यक्ष पनि हुँ। र हाम्रो यो कार्यकालमा सुरुवातदेखि नै र अझभन्दा हाम्रो अग्रजहरूले पनि इक्यानबाट चाहिँ हामीले चाहिँ स्टडी इन नेपाल पनि हामीले क्याम्पेनै स्टार्ट गरेर हामीले राज्यका विभिन्न निकायहरूमा परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय र लगायतका हाम्रा क्षेत्रसँग सम्बद्ध हुने जति पनि मन्त्रालयहरू छन् त्यहाँ गएर हामीले चाहिँ नेपालमा विद्यार्थी ल्याउनलाई सहजीकरण तपाईँहरू गरिदिनुहोस्। हामी जुन नेटवर्कबाट विद्यार्थी हामी अहिले बाहिर पठाइरहेको छौँ, हामी त्यही नेटवर्कबाट रिभर्स वेमा चाहिँ हामी विद्यार्थीहरू भित्र लिएर आउँछौँ र हाम्रो गएका विद्यार्थीहरूलाई पनि हामी एम्बेसडरको रूपमा युज गरेर त्यहाँबाट विद्यार्थीहरू पनि हामी यहाँ भित्राउँछौँ भन्ने हामीले बारम्बार त्यो प्रयास पनि गरेका छौँ र हामीले विभिन्न कार्यक्रमहरू गरेर स्टडी नेपालको क्याम्पेनिङ पनि हामीले राम्रो अवस्थामा हामी गरिरहेका छौँ। कन्सल्टेन्सीहरूले विदेशमा राम्रो हुन्छ, नेपालमा के पनि छैन भनेर हामी त भन्दै भन्दैनौँ। मेरै अर्गनाइजेसनमा कुरा गर्नुहुन्छ भने मेरो कम्पनीमा आउने विद्यार्थीहरूलाई पनि म पढेपछि चाहिँ स्वदेश फर्किनुपर्छ है, पढ, ब्याचलर सकाउ, ब्याचलर सकेपछि 1 वर्ष 2 वर्षको PSW को अवसर दिन्छ, त्यो अवसरमा कामहरू सिक, सिकेपछि आफ्नो भूमिमा चाहिँ केही न केही गर्नलाई चाहिँ तिमीहरू आउनुपर्छ भनेर म मेरो विद्यार्थीहरूलाई पनि भन्ने गर्छु। र म लगायत हामी इक्यानमा पनि अब हाम्रो कन्सल्टेन्सीका साथीहरूलाई पनि सबैले हामीले स्टडी नेपालको क्याम्पेन गरेको यता त्यता गर्दाखेरि प्रायः सबैले चाहिँ पढेपछि सर्टेन टाइम बसेर चाहिँ फर्किनुपर्छ है स्वदेशमा भनेर नै भनेको हामी चाहिँ पाउँछौँ। तर त्यो भन्दै गर्दाखेरि पनि तपाईँको यहाँ आएपछिको अवसर के त भन्ने प्रश्न हुन्छ क्या। हामीले एउटा कार्यक्रम स्टडी नेपालको क्याम्पेन गर्दाखेरि हामीले काठमाडौँ युनिभर्सिटीका उपकुलपतिलाई पनि बोलाएका थियौँ। त्यही अवसरमा एउटाले के कुरा उठाएको थियो भन्दा एउटा विद्यार्थीले चाहिँ युएसको एकदमै प्रतिष्ठित युनिभर्सिटीबाट, युएस र युकेको प्रतिष्ठित युनिभर्सिटीबाट मास्टर्स सकायो, 1 वर्ष मास्टर्स रहेछ उहाँको चाहिँ। त्यो ऱ्याङ्किङ गर्दाखेरि बिलो 100को युनिभर्सिटीबाट मास्टर्स सकाएर आएको विद्यार्थीले यहाँ आएर एउटा कुनै सरकारी निकायमा जब उहाँले पाउनुभयो, तर उहाँले त्यो डिग्री इक्विभ्यालेन्सी उहाँको हुँदै भएन। किन भन्दाखेरि नेपालमा मास्टर्स 2 वर्षको हुन्छ, विदेशको मास्टर्स 1 इयरको मात्र हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै युके लगायतका विभिन्न देशहरूमा चाहिँ स्टिल पनि 1 इयरमा मास्टर्स चाहिँ सकिने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उसको इक्विभ्यालेन्सी नभएको कारणले गर्दा यहाँ विभिन्न अवसरहरू गुमेपछि उहाँ फेरि फर्केर विदेश नै जानुभएको उदाहरण पनि छ हैन। यस्ता हाम्रो पोलिसी लेभलमा, विभिन्न पोलिसी लेभलमा पनि हाम्रो चेन्जेसहरू आवश्यकता छ। र अर्को अब अवसर र स्यालेरीको कुराहरूमा पनि हाम्रोमा चाहिँ विकास हुनुपर्ने चाहिँ हामी धेरै आवश्यक देख्छौँ। त्यो सबै सुधार भयो भने त विदेशमा भएका विद्यार्थीहरू पनि यहाँ राम्रो अवसर पाउँदाखेरि चाहिँ उहाँहरू आफ्नो परिवारबाट विदेशमा टाढेर बस्न त कोही पनि इच्छुक हुनुहुन्छ जस्तो त मलाई चाहिँ लाग्दैन। अब यसमा चाहिँ हामी कन्सल्टेन्सीलाई मात्र दोष दिने भन्दा राज्यका सबै निकायहरूले चाहिँ एउटालाई मात्र म दोष दिन्न, सबै निकाय चाहिँ यसमा भागीदार हुनुहुन्छ। सबैले परिवर्तन गर्न चाहनुभयो भने इक्यान त सदैव सरकार र यस क्षेत्रमा भएका अन्य निकायहरूसँग सहकार्य गरेर गएका विद्यार्थीहरूलाई उता पढ्नलाई पठाउने मात्र होइन कि गएकालाई एकजनाले अर्को दुईजना उताको विद्यार्थी पनि लिएर आउने टाइपले हामी चाहिँ काम गर्न चाहिँ हामी चाहिँ इच्छुक छौँ।
तपाईँ परामर्शदाता सङ्गठनहरूको पनि संस्थामा नै हुनुहुन्छ, विभिन्न ठगीका समाचारहरू पनि आउँछन्, कतिपयले त ठगेको भन्ने कुराहरू पनि प्रमाणित पनि भएको छन्। तपाईँहरूले नियमन चाहिँ कसरी गर्नुभएको छ?
यस्तो छ, अब जस्तो हाम्रो इक्यानमा कुरा गर्दाखेरि हाम्रो इक्यानमा 646 र हामीले भर्खरै अहिले चाहिँ हामीले 52वटा नयाँ हाम्रो मेम्बर भएर चाहिँ करिब झन्डै झन्डै 700जना चाहिँ मेम्बर संस्थाहरू चाहिँ हाम्रोमा हुनुहुन्छ। ती 700जना मेम्बरलाई मैले सुरुमा पनि भने हामी विभिन्न किसिमका कार्यक्रमहरू, तालिमहरू सृजना गर्छौँ। ट्याक्स रिलेटेड तालिमहरू हामी गर्छौँ। ट्याक्स राज्यलाई तिर्दाखेरि के फाइदा हुन्छ र ट्याक्स कसरी तिर्नुपर्छ, tax saving, tax planning, tax management कसरी गर्न सक्छौँ, हामी त्यो तालिमहरू दिन्छौँ। र राज्यका अन्य निकायहरू स्टाफहरू राख्नुहुन्छ नि, लेबर एक्टको कुराहरूको बारेमा पनि हामी तालिमहरू दिन्छौँ र गुड इथिक्सको पनि हामी ट्रेनिङहरू चाहिँ दिन्छौँ। विद्यार्थीलाई कतिसम्म काउन्सिलिङ गर्ने, केसम्म भनिदिने, अघि नै मैले जुन भने बाहिर पढेपछि फर्केर आउनलाई प्रेरित गर्नुपर्छ भनेर हामी हाम्रा कन्सल्टेन्ट साथीहरूलाई हामी मोटिभेट गर्छौँ। किन गर्नुपर्छ, त्यसको आवश्यकता के हो, त्यो विषयमा हामी तालिमहरू गर्छौँ। तर कतिलाई गर्छौँ भन्दा हाम्रो मातहतमा भएको 700जनालाई पो हामी गर्न सक्छौँ त होइन। अनि त्योभन्दा बाहिरकालाई त हामीले त हाम्रो राडारमा त ती कन्सल्टेन्सीहरू त आउँदैन। र अझ अहिले चाहिँ अर्को तपाईँको हामीले यही विभिन्न आवश्यकता देखेर हामीले नेपाल शैक्षिक परामर्श महासङ्घ पनि गठन भएको छ। त्यस अन्तर्गत पनि अरू 300 जति कन्सल्टेन्सीहरू थप भएर चाहिँ करिब 1000को आसपास, 1000-1100को आसपासमा कन्सल्टेन्सीहरू चाहिँ छाता सङ्गठनहरूमा छन् र अन्य सङ्गठनहरूले पनि विभिन्न यस्ता किसिमका क्रियाकलापहरू चाहिँ सृजना गर्छन्। तर ती बाहेक पनि हामी हल्लामा चाहिँ हामी के सुन्छौँ भने करिब करिब 5000 5500 भन्दा धेरै कन्सल्टेन्सीहरू चाहिँ देशभरि छरिएर चाहिँ रहेका छन्। र अहिले पछिल्लो क्रममा चाहिँ के पनि भएको छ भन्दाखेरि मेन पावरमा विभिन्न गाह्रो कठिनाइ, मेन पावर नयाँ मेन पावर सञ्चालन गर्न कठिनाइ भएपछि चाहिँ कन्सल्टेन्सीको दर्तामा दर्ता गर्ने, कन्सल्टेन्सीको नाममा काम चाहिँ मेन पावरको गर्ने र त्यस्ताले गर्दा पनि हाम्रो क्षेत्र चाहिँ बदनाम भएको जस्तो हामीले चाहिँ पाइरहेका छौँ। यदि हामी राम्रो काम गर्ने, हाम्रो इक्यानमा भएका मेम्बरहरू चाहिँ बाट चाहिँ ठगी हुने घटना चाहिँ एकदमै कम छ, छँदै छैन त म भन्दिनँ, किनभने एक्सिडेन्टहरू जहाँ पनि हुन्छन्, कहिलेकाहीँ राम्रो गर्न खोज्दाखेरि पनि कन्सल्टेन्सीहरू त्यो गल्ती भएको हामीले पाएका छौँ र ती गल्ती जसले गल्ती गर्छ तिनलाई सजाय दिनलाई चाहिँ इक्यान आफै पनि सरकारी निकायमा गएर हो यिनलाई सजाय दिनुपर्छ पनि भन्छौँ र हाम्रा मेम्बरले त्यहाँ चाहिँ साधारण सदस्य समेत नरहने गरी हामी निष्कासन गरेर कानुनी प्रक्रियाको लागि हामी सहजीकरण पनि गरिदिएका छौँ। तर ती बाहिर जुन कन्सल्टेन्सीहरू छन् तिनले गर्दाखेरि चाहिँ विभिन्न समस्याहरू चाहिँ आएका छन्। अब कतिपय कन्सल्टेन्सीहरू तपाईँको दर्तै नभइकन सञ्चालन भएका कन्सल्टेन्सीहरू पनि छन्। राज्यको जसलाई शिक्षा मन्त्रालयले दर्ताहरू दिन्छ तर ती दर्ता पनि नगरिकन सञ्चालन गर्ने कन्सल्टेन्सी पनि थोरै भएका कारणले गर्दाखेरि पनि समस्याहरू तिनीहरू अब कसैको ट्रेनिङको मातहतमा पनि आउँदैनन्, उनलाई चाहिँ के राम्रो हो के नराम्रो हो कसरी गर्ने भन्ने पनि थाहा नभएको कारणले गर्दाखेरि पनि समस्याहरू आइरहेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
विद्यार्थीहरू र अभिभावकहरू चाहिँ के के कुरामा ध्यान दियो भने चाहिँ वैदेशिक अध्ययनमै जाँदाखेरि पनि ठगिन पर्दैन?
विद्यार्थी र अभिभावकले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै परामर्श क्षेत्रमा जानुहुन्छ भने त्यो परामर्श क्षेत्र परामर्श कन्सल्टेन्सीमा जानुहुन्छ भने त्यो कन्सल्टेन्सीको दक्षता पनि अध्ययन गर्नु चाहिँ विद्यार्थीहरूको लागि र उनको अभिभावकको लागि चाहिँ जरुरी छ। यो कस्तो टाइपको कम्पनी हो, यो कम्पनी चाहिँ कुन कुन निकायमा दर्ता भएको छ, यिनका काउन्सिलरहरू कस्ता छन्, सबै राज्यको नियम कानुन पालना गर्नुपर्ने पालना गरेको छ कि छैन र इक्यान जस्ता संस्थाहरूको चाहिँ मेम्बर यिनीहरू छन् कि छैनन्, ती भयो भने पनि तालिमहरू दिन्छन् र अझ दक्ष हुन्छन् भन्ने एउटा गर्न सकियो। र अर्को कुरा भने काउन्सिलरकोमा पुगेर काउन्सिलिङ लिए पश्चात पनि क्रस चेक चाहिँ गर्नुपर्ने हुन्छ क्या, किनभने कहिलेकाहीँ मैले नै केही कुरा भनेको छु भने पनि अहिले त तपाईँको भेरिफाई गर्नलाई त धेरै सजिलो छ नि, च्याट जिपिटी, डिपसिक अथवा गुगल, तपाईँको मेटालाई नै अहिले सोद्धाखेरि पनि तपाईँको धेरै इन्फर्मेसनहरू त्यहाँबाटै आउँछ। मैले केही कुरा बोलेँ भने मैले भनेको कुराहरू यो कुरा साँचो हो कि गलत हो, जस्तो मैले सुरुमा नेपालका कारणहरू यो कारणले विदेशमा विद्यार्थी गइरहेछ भनेर तपाईँले पनि क्रस चेक गरेर मेटालाई यो हो त, यो कारणले हो त भनेर सोध्नु भने उसले नि होइन होइन यो मान्छेले यस्तो भन्यो, यो यस्तो हो भनेर उसले नै प्रोज एन्ड कन्स सबै भनिदिन्छ। त्यो कारणले गर्दा विद्यार्थी तथा अभिभावक चाहिँ लैलैमा नलागिकन विदेश अध्ययन गर्नु भनेको एकदमै ठुलो डिसिजन हो, एउटा बहादुरीपूर्ण डिसिजन हो। त्यो डिसिजन लिनलाई चाहिँ आफू वेल इक्विप्ड हुन चाहिँ एकदमै जरुरी छ। अध्ययन गर्नु पऱ्यो विद्यार्थी अभिभावकले, म कुन ठाउँमा जाँदैछु, त्यहाँको अवस्था कस्तो छ, त्यहाँ जाँदाखेरि मैले फाइनेन्सियली म सक्छु कि सक्दिनँ, कहिलेकाहीँ सोसियली पनि सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ। जस्तो फुडिङहरू नमिल्ने हुनसक्छ, एउटा सेक्टरमा गयो हाम्रो बडीलाई एउटा फुडले सुट गर्छ, म त्यहाँ गएपछि मेरो त्यहाँको त्यो फुड हावापानीले मलाई सुटेबल हुन्छ हुँदैन त्यो हेर्नु पऱ्यो। र अर्को मेरो एकाडेमिक्सले मेरो ल्याङ्ग्वेजले, जस्तो तपाईँ जापान अध्ययन गर्न जानुहुन्छ त्यतिकै लैलैमा भिजा लागेको भरमा जापान अध्ययन गर्न जानुहुन्छ, तर तपाईँलाई जापानिज भाषाको केही पनि आउँदैन भने तपाईँले राम्रो ठाउँमा केही पनि काम पनि पाउनुहुन्न र तपाईँले पढाएको पनि पढाएको पनि नबुझ्दाखेरि तपाईँ चाँडोभन्दा चाँडो फर्किनुपर्ने अवस्थाहरू सृजना हुनसक्छ। त्यही भएर यी सबै कुराहरू चाहिँ राम्ररी अध्ययन गरेर बुझेर क्रस चेक गरेर मात्र त्यहाँपछि तपाईँले डिसिजन लिनुभयो भने चाहिँ तपाईँको वैदेशिक अध्ययनको यात्रा पनि सहज हुन्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ।
सरकारले कुनै नीतिहरू तपाईँहरूको अड्किरहेको खड्किरहेको यो नीति गऱ्यो भने चाहिँ अझै हामीलाई सहज हुन्थ्यो भन्ने र 12 पछि चाहिँ अब वैदेशिक अध्ययन गर्नको लागि रोक्नुपर्छ भन्ने जुन बहस पनि चलिरहेछ, कम्तीमा पनि ब्याचलर हुनुपर्छ भन्ने छ, यो बहस कतिको जायज छ?
अब सुरुमा तपाईँको पोलिसीको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब निर्देशिकाबाट हामी चाहिँ गाइडेड छौँ शैक्षिक परामर्श क्षेत्र चाहिँ। अब यसमा पनि तपाईँको अन्यलता छ, प्रदेशले पनि हामीलाई दर्ता गर भने प्रदेशले छुट्टै निर्देशिका जारी गर्ने, केन्द्रले छुट्टै निर्देशिका जारी गर्ने पनि गरिरहेको छ। तर हामी चाहिँ के भन्छौँ भन्दा वैदेशिक अध्ययनको क्षेत्रमा समस्या आउँदाखेरि चाहिँ हामीले विदेशका इमिग्रेसनहरूसँग डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्दाखेरि त्यो चिज चाहिँ प्रदेशले गर्ने अधिकार नरहेको हुँदा केन्द्रलाई गर्ने, परराष्ट्र मन्त्रालय कि शिक्षा मन्त्रालयले डाइरेक्ट कुरा गर्ने हुन्छ। त्यो कारणले गर्दा हामीलाई नियमन पनि केन्द्रबाटै हुनुपर्छ र केन्द्रले नै हाम्रो लागि चाहिँ पोलिसीहरू बनाउनुपर्छ भन्ने हामीले चाहिँ त्यो महसुस गरेका छौँ होइन। अनि अर्को कुरा भनेको मेन पावर हामीभन्दा मेन पावरको सङ्ख्या चाहिँ कम्पेरिटिभली नम्बरको रूपमा कुरा गर्दाखेरि थोरै नै छ, करिब 700देखि 800को हाराहारीमा उहाँहरू हुनुहुन्छ होला। तर उहाँहरूको लागि छुट्टै ऐन छ, तर हाम्रो लागि ऐन नभइकन निर्देशिकाबाटै हामी चाहिँ गाइडेड छौँ। त्यसले गर्दाखेरि पनि अब धेरै समस्याहरू अनि हामीले विभिन्न कुराहरूमा चाहिँ अब तपाईँको क्षेत्राधिकारको कुराहरू मिचिने त्यो चिजहरू चाहिँ हामीलाई समस्या भइरहेछ। त्यही भएर अब सरकारले चाहन्छ र सक्छ भने चाँडोभन्दा चाँडो हाम्रो लागि पनि एउटा छुट्टै ऐनको एउटा व्यवस्था गर्दाखेरि पनि बेटर हुन्छ जस्तो मलाई चाहिँ लाग्दछ होइन। अब अर्को प्रश्न चाहिँ के सोध्नु तपाईँले? दोस्रो चाहिँ हो, विदेश जानलाई चाहिँ रोक्नुपर्छ।
12 पछि जुन विदेश जानलाई रोक्नुपर्छ, अब ब्याचलर चाहिँ कम्तीमा गराउनुपर्छ भन्ने छ,
हो हो हो, त्यो कुरामा चाहिँ तपाईँको अहिलेको जमानामा तपाईँको यङहरूले युथहरूले गर्न सक्दैन भन्ने मनसायबाट बच्चै छ।
तर कलिलो उमेर भन्ने छ।
हो, कलिलो उमेरको कारणले गर्दा रोक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दा अहिले हामी स्पोर्ट्सहरूमा पनि हेर्दाखेरि पनि साना उमेरकाहरूले पनि ठुलो फड्को मारिरहेको र वर्ल्डमा तपाईँको एजुकेसन सेक्टरमै कुरा गर्ने हो भने पनि आर्टिफिसियल इन्टेलिजेन्सको मद्दतले गर्दा सानै उमेरमा धेरैभन्दा धेरै प्रगति गरेका विद्यार्थीहरूले चाहिँ राम्रो रिजल्ट दिएको, क्रिएटिभिटी अझ राम्रो लेभलमा चाहिँ प्रस्तुत गरेको उदाहरणहरू पनि छ। उमेरको र लेभलको कारणले गर्दाखेरि चाहिँ उमेर र लेभलले चाहिँ विद्यार्थीहरूलाई रोक्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यसको हामीले ब्रोडन गर्न सक्छौँ। यसलाई यदि तपाईँले अलिकति टाइट गर्ने हो भने हामीले के गर्न सक्छौँ भने फाइनेन्सियल स्ट्याटस हेर्ने, विदेशमा अध्ययन गर्न पठाउन सक्ने फ्यामिलीको चाहिँ छ कि छैन, स्कलरसिप पाउँछ भने जो पनि जानु पायो, स्कलरसिप छैन भने उसको फ्यामिलीको फाइनेन्सियल स्ट्याटस हेरेर अनि कुन युनिभर्सिटीमा गएको छ त्यो चाहिँ हामीले एनालाइसिस गर्न सक्यो। मैले सुरुमा भने जस्तो गरेर सोसाइटी कुन सोसाइटीमा जाँदैछ, ऊ कुन सोसाइटीबाट आउँदैछ, अनि उसको सोसाइटीको डिफ्रेन्स कतिको हुन्छ त्यताबाट हामीले मेजर गर्नुपर्ने हुन्छ। उसको सब्जेक्ट जुन अध्ययन गर्न जान लागिरहेछ त्यसलाई हामीले भेरिफाई गरेर ती चिजहरूबाट चाहिँ हामी गर्न सक्छौँ होइन। तर 12 पढेको विद्यार्थीले चाहिँ सक्दैन, 12लाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ यो चाहिँ हुँदैन। यो चाहिँ अब तपाईँको हाम्रो एउटा खुट्टा भाँच्या छ, अब त्यो खुट्टोलाई चाहिँ कसरी राम्रो बनाउने भन्दा अर्को खुट्टा पनि भाँचिदिउँ जस्तो मात्र कुरा हुन्छ जस्तो मलाई लाग्छ होइन। त्यो भन्दाखेरि चाहिँ हामीले चाहिँ विद्यार्थीहरूको एउटा पढ्ने चाहिँ अधिकार हो। पढ्नलाई चाहिँ उसले जहाँ स्वदेशमा होस् या विदेशमा, विदेशको विद्यार्थीले नि इच्छा लाग्छ भने स्वदेशमा आएर नेपालमा आएर पढ्न पाउनुपर्छ र नेपालको विद्यार्थीहरूले नि उसले रहर गर्छ भने जुनसुकै संसारको जुनसुकै कुनामा गएर पढ्न पाउने चाहिँ उसको अधिकार हो जस्तो मलाई लाग्छ।
विदेशी विद्यार्थी पनि नेपालमा आएर पढ्न पाउने वातावरण त्यो तपाईँहरूले बनाउन सक्नु भएको छ?
होइन, वातावरण बनाउने त हाम्रो क्षेत्राधिकारभित्र त पर्दैन नि।
तपाईँहरूले त्यो हिसाबले काउन्सिलिङ गर्नुभयो?
हामीले चाहिँ गर्छौँ, हामी गर्छौँ। हामी विदेशका विद्यार्थी पनि हामी नेपाल ल्याउनलाई हामी सक्षम छौँ। जस्तै माउन्टेनियरिङ सब्जेक्टको लागि विदेशी विद्यार्थीलाई हामी धेरैभन्दा धेरै एट्र्याक्ट गरेर लिएर आउन सक्छौँ। ट्रेकिङ, हाइकिङ होइन, हस्पिटालिटी सेक्टरको लागि, अनि तपाईँको यो वर्ल्ड हेरिटेज साइटहरूको स्टडीको लागि, अनि तपाईँको अर्को बुद्ध स्टडीको लागि, यस्ता सब्जेक्टहरू हामीले पहिचान गरेर त हामी त्यसका लागि त हामी ल्याउन सक्छौँ। इभन मेडिकल सेक्टरको लागि पनि त वर्ल्डमा एकदम हाई डिमान्डिङ कोर्सेसहरू हो। मेडिकल सेक्टरको सिटहरू चाहिँ धेरै नै अभाव भएको हुन्छ। हो, त्यस्ता सब्जेक्टको लागि पनि त हामी विदेशी विद्यार्थीहरूलाई त हामीले ल्याउन सक्छौँ। अब म्यानेजमेन्टको लागि, बिजनेसको लागि विद्यार्थी लिएर आइज भन्दाखेरि त्यसमा चाहिँ पाउनलाई मुस्किल हुनसक्छ, किनभने बिजनेस त जुनसुकै विश्वको जुनसुकै कुनामा पनि त्यो सब्जेक्ट त इजी एभाइलेबल छ नि त होइन। त्यसमा त विद्यार्थी त्यो करोडौँ खर्च गरेर अथवा लाखौँ खर्च गरेर नेपालसम्म आएर अध्ययन किन गर्न इच्छुक हुन्छ र? एउटा कुरा त्यो हो। र अर्को भनेको कतिपय विद्यार्थीहरूलाई पनि हामीले PSW post study work अपर्च्युनिटीहरू टाइपको डेभलप गर्न सक्यो। अरू उनीहरूको अकोमोडेसनको लागि हामीले राम्रो फेसिलिटी दिएर यो इन्भाइरोमेन्टलाई हामीले गऱ्यौँ भने पनि हामी गर्न सक्छौँ। जस्तो काठमाडौँ युनिभर्सिटीसँग इक्यानको थ्रुबाट हामीले सहकार्य गरेर हामी स्टडी नेपाल क्याम्पेन चलायौँ भने मैले तपाईँलाई सुरुमा पनि भने कार्यक्रम गऱ्यौँ भनेर। त्यो कार्यक्रममा हामीले एउटा के पनि भयो भन्दा धेरैभन्दा धेरै विद्यार्थीहरू चाइनाबाट इङ्ग्लिस अध्ययन गर्नलाई नेपाल आउँछ। तपाईँ पत्याउनुहुन्छ त्यो कुरा सुन्दाखेरि? सर्ट कोर्सेसहरूको लागि इङ्ग्लिस अध्ययन गर्न चाइनाबाट विद्यार्थीहरू काठमाडौँ युनिभर्सिटीमा अध्ययन गर्न आउँछ, इङ्ग्लिस अध्ययन गर्नलाई क्या होइन। भनेपछि अन्य कोर्सहरू मैले जुन सुरुमा नाम लिएँ ती अध्ययन गर्नलाई त अभियसली विद्यार्थी आइहाल्छ। तर त्यसको लागि के भन्दाखेरि अहिलेसम्म पनि तपाईँको नेपालमा स्टुडेन्ट भिजा भन्ने क्राइटेरिया बनेकै रहन्छ क्या। स्टुडेन्टलाई भिजाको क्राइटेरिया नेपालले बनाएकै रहन्छ। अब योपालि चाहिँ अब तपाईँको योपालि चाहिँ बल्ल बजेटमा चाहिँ हामीले बजेटमा चाहिँ अब चाहिँ भिजा र इन्टरनेसनल स्टुडेन्टलाई सहजीकरण गर्ने भनेर यसपालि चाहिँ हाम्रो बजेट भाषणमा चाहिँ हामीले त्यो सुनेको थियौँ। सायद अब त्यसमा पनि विभिन्न पोलिसीहरू आउला। त्यो पनि इक्यानले हामीले विभिन्न कार्यक्रमहरूमा परराष्ट्र मन्त्रीदेखि लिएर विभिन्न निकायका व्यक्तिहरूलाई चाहिँ हामीले बारम्बार त्यो कुरा राखिदिनु पऱ्यो। तपाईँहरूले विद्यार्थीहरूलाई धेरै गाह्रो छ, त्यसलाई सहजीकरण गरिदिनु पऱ्यो भनेपछि यसपालि त्यो सुरुवात भएको छ। पोलिसी लेभलबाट पनि उहाँहरू पनि इच्छुक हुनुहुन्छ, यसलाई कसरी हामी वेल म्यानेज गर्न सक्छौँ भनेर उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ। र हामी पनि अब यही देशमा बसेपछि यो देशको जसरी भलो हुन्छ हामीले त्यही नै परिकल्पना गर्ने त्यो हो।
काठमाडौँभित्रकै कोटेश्वर बहुमुखी क्याम्पस विशेषतः सामुदायिक क्याम्पसमा एउटा छुट्टै किसिमको पहिचान बनाउन सफल अब्बल क्याम्पसका रूपमा देखा परेको छ र त्यो क्याम्पससँग सम्बद्ध रहेर त्यहाँका जो मुख्य पदाधिकारी रहनुभएको छ र साथसाथै विद्यार्थीहरू किन र केका लागि कोटेश्वर क्याम्पस, किन र केका लागि अर्थात् उच्च शिक्षा अध्ययनका लागि अर्थात् 11-12 कक्षा अध्ययनका लागि त्यहाँ आउनुको आशय के रहन्छ, अरू कलेजभन्दा त्यो भिन्न कसरी छ, यो विषयसँग सम्बद्ध भएर हाम्रा साथी कमल चापागाईले प्रश्न गर्नुभएको छ।
नमस्कार, मेरो नाम चाहिँ सुषमा बन्जारा हो। म चाहिँ हालै काठमाडौँ नरिफाटमा बस्छु र म यसै कोटेश्वर बहुमुखी क्याम्पसको कक्षा 12मा अध्ययनरत गरिरहेको छु।
तपाईँ यहाँ पढ्दाको एक्सपिरियन्स कस्तो गरिरहनु भएको छ?
वास्तवमा भन्नुपर्दा यो कोटेश्वर कलेज चाहिँ मैले मेरो दिदीको माध्यमबाट आएको हो र मलाई यस कोटेश्वर कलेजमा पढिरहँदाखेरि चाहिँ यहाँको शिक्षकहरू लगायत यहाँको सम्पूर्ण वातावरणले चाहिँ मलाई धेरै नै प्रभावित पार्यो र मैले यस कोटेश्वर कलेजमा अध्ययन गरिरहँदाखेरि आफूले आफूलाई चाहिँ निकै नै भाग्यशाली ठाने कि, किनभने यो कलेजमा चाहिँ यहाँको शिक्षकहरू धेरै नै हामीसँग विद्यार्थीसँग फ्रेन्डली इन्भाइरोमेन्टमा हामीलाई पढाइरहनु भएको छ र आगामी दिनमा पनि यसै गरी पढाउनु हुनेछ भन्ने मैले चाहिँ आशा राखेको छु।
अहिले यसरी एसईई पास भएका विद्यार्थीहरूलाई केही सजेसन छ तपाईँको?
एसईई पास आउट गरेको विद्यार्थीले चाहिँ अब हामी जस्तो मिडल क्लास फ्यामिलीले त हामीले त्यो महँगो महँगो कलेजमा गएर त अध्ययन गर्न सक्दैनौँ नि त। म चाहिँ के भन्न चाहन्छु भने चाहे हामी विद्यार्थी हो, हाम्रो कर्तव्य त पढ्नु नै हो। महँगो कलेजमा गएर पनि हामीले अहिले मैले पढेको विषय नै पढ्दै हुनुहुन्छ होला उहाँले, सायद उहाँहरूले मभन्दा अलिकति बढी फेसिलिटिजको प्रयोग गर्नुभएको होला, तर पढ्ने विषय त हामीले एउटै हो नि त। त्यो भएर विद्यार्थीले मिहिनेत गर्न सक्यो भने चाहिँ सरकारी कलेज पनि राम्रो हुन्छ है भन्ने म चाहिँ सुझाव दिन चाहन्छु। र कोटेश्वर कलेजमा चाहिँ शिक्षकहरू चाहिँ धेरै नै राम्रो हुनुहुन्छ र यहाँहरू आउनुभयो भने पनि यहाँहरूले चाहिँ राम्रो अध्ययन र भोलिको दिनमा उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ हजुरहरूलाई धेरै नै सहयोग पुग्नेछ।
मेरो परिचय चाहिँ नवीन बहादुर सार्की, घर सुदूरपश्चिम प्रदेश बाजुरा। अनि म चाहिँ यस 11मा कोटेश्वर बहुमुखी क्याम्पसमा अध्ययनरत छात्र हो एउटा। अनि कोटेश्वर बहुमुखी क्याम्पसमा पढाइ हुने संकायहरू बिजनेस, होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्सहरू अनि धेरै छन्। अब तपाईँहरूले
तपाईँ यहाँ पढ्दै गर्दा तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
अहिलेसम्म राम्रै भएको भनौँ। अब तपाईँहरू नै आउनु होला भनौँ।
के कारणले चाहिँ राम्रै भएको छ? के के छ फेसिलिटीहरू?
फेसिलिटीहरू अब यतातिर कम्प्युटर के अरे ल्याबको नै पुरा व्यवस्था छ अनि पुस्तकालय भनौँ होइन। अनि अब तपाईँहरूले पढ्न चाहने भने चाहिँ सबै कुराहरू राम्रै छ भनौँ, सरहरू नै त्यत्तिकै राम्रो छ। अनि इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुइटैबाट पढाइ हुन्छ यता चाहिँ।
अहिले एसईईको नतिजा आएर अब कुन कलेज पढ्ने होला भन्ने विद्यार्थीहरूलाई तपाईँ त एक वर्ष सिनियर हुनुभयो, केही सजेसन छ उहाँहरूलाई?
हजुर, उहाँहरू चाहिँ अब ऊ आफूमा भर पर्ने कुरा हो। अब हाम्रो यस कलेजमा आइसकेपछि हामीले अब भनौँ न एक वर्ष काटिसक्यौँ। अब एक वर्ष काटिसकेपछि अहिलेसम्म हामीलाई नराम्रो भएको छैन। हरेक खेलकुद क्रियाकलापहरू पनि भइरहन्छ यहाँ। अब महिना महिना हप्ता हप्ता भइरहन्छ होइन। त्यस्तै कार्यक्रमहरू तपाईँहरू नि आउनु चाहनुहुन्छ भने चाहिँ आउनु होला यस कोटेश्वर बहुमुखी क्याम्पसमा।
नमस्ते, मेरो नाम लक्ष्मी भण्डारी हो। म चाहिँ रामेछाप जिल्लाबाट यस कोटेश्वर बहुमुखी क्याम्पसमा कक्षा 12मा अध्ययनरत छात्रा हुँ। म चाहिँ अब अहिले चाहिँ एजुकेसन फ्याकल्टी लिएर पढिरहेको छु, एजुकेसन मेजर इङ्ग्लिस। अब के सूचना दिन चाहन्छु भन्दाखेरि यहाँहरूले एजुकेसन सब्जेक्टलाई चाहिँ एकदमै अब भनौँ न न्यून स्तरको हुन्छ नि, अब सबैभन्दा तल्लो स्तरको भनेर बुझिन्छ, त्यो चाहिँ होइन। आउनुहोस्, अब देशमा पनि शिक्षकहरूको अति नै आवश्यक रहेको छ। अनि अब मेजरको कुरा गर्ने हो भने अब म्याथ, साइन्स, अब म्याथ, नेपाली, इङ्ग्लिस जुन लिँदा नि भयो।
तपाईँ यो कलेजमा पढ्दा तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
म यो कलेजमा पढ्दा चाहिँ एक्सपिरियन्स चाहिँ एकदम राम्रो हो। यो कलेजमा चाहिँ अब फेसिलिटी पनि अब धेरै नै रहेको छ। अब लाइब्रेरीदेखि लिएर कम्प्युटर ल्याबदेखिको लिएर अब आफ्नो आफ्नो अब स्तर अनुसारको विषय अनुसारको चाहिँ अब यहाँ दिनुपर्ने प्र्याक्टिकल्ली जुन हुन्छ नि त्यो चाहिँ एकदमै पूर्ति छ।
अहिले एसईई पास भएका विद्यार्थीहरूलाई केही सजेसन छ तपाईँको?
एसईईको अब यसपालिको एसईईको रिजल्ट एकदमै उच्च रहेको छ होइन, सबैले राम्रो नतिजा हासिल गर्नुभएको छ। अब यस अब नतिजा अनुसारको अब भनिन्छ, अब घरबाट पनि अब यो साइन्स लिएर पढ्नु अनि कमर्स पढ्नु होइन, अब हुन्छ नि त, अब इन्जिनियर बन्नु त्यस्तो हुन्छ त्यो, तर रुचि अनुसार पढ्नु पर्दा चाहिँ अनि पढ्दाखेरि चाहिँ एकदम लगावले पढ्नु।
सम्झना पाण्डे, कोटेश्वर मल्टिपल क्याम्पस र म पढ्ने चाहिँ एचएम फ्याकल्टी। अनि यो कलेजमै पढ्न पाउँदा चाहिँ हामी एकदम नै फ्रेन्डली सरहरू पनि हुनुहुन्छ अनि ल्याबहरूको पनि व्यवस्था रहेको छ अनि साथीहरू पनि एकदम राम्रा मिल्ने अनि त्यस्तो त्यस्तै हुनुहुन्छ।
अहिले एसईई दिएका विद्यार्थीहरू पनि अब कुन कलेज पढ्ने होला, कहाँ पढ्ने होला भन्ने एउटा अन्यलता हुन्छ नि। तपाईँ त एक वर्ष भयो भने सिनियर हुनुभयो, उहाँहरूलाई केही सजेसन छ कसरी कलेज चुज गर्ने होला, कसरी कोर्स चुज गर्ने होला भन्ने अन्यलता हुन्छ नि, केही तपाईँले सजेसन दिन चाहनुहुन्छ?
अनि आफ्नो ग्रेडहरू पनि हुन्छ, अनि कुन कलेजमा कति स्कलरसिप कति छ भनेर त्यो पनि हुन्छ। अनि आफूले कस्तो कलेजमा पढ्ने र कस्तो व्यवस्था छ आफ्नो घरबाट भन्ने त्यो हेरेर पनि हुन्छ। अनि
नमस्कार, मेरो नाम चाहिँ सविता कुमारी राउत हो। म चाहिँ अहिले कोटेश्वर बहुमुखी क्याम्पसमा ल फ्याकल्टी लिएर पढिरहेको छु। मलाई चाहिँ ल सब्जेक्ट लिएर पढ्ने धेरै ठुलो रहर थियो। अहिले यहाँ कोटेश्वर बहुमुखी क्याम्पसमा आएर पुरा भयो। अनि यहाँको सर विद्यार्थीहरू धेरै फ्रेन्डली हुनुहुन्छ। म उहाँहरूसँग मिलेर पढ्दा धेरै खुसी छु। सरहरूले पनि विभिन्न ठाउँहरूमा लगेर, टुरहरू लगेर, विभिन्न ठाउँमा लगेर यो भनेर पढाइरहनु भएको छ, विभिन्न ठाउँमा गएर देखाइरहनु भएको छ। अनि ब्याचलरको ठुल्ठुला दिदीहरूले पनि हामीलाई नआएको कुरा सिकाइरहनु भएको छ, क्लासमा आएर भनिरहनु भएको छ। म चाहिँ यहाँ कोटेश्वर बहुमुखी क्याम्पसमा आएर पढ्दा धेरै खुसी छु। हजुरहरू पनि आउनुहोला।
कोटेश्वर मल्टिपल क्याम्पसमा अध्ययनरत छात्र, क्लास 12को। मेरो बच्चैदेखि रहर थियो शिक्षक बन्ने, किनकि अब जस अहिलेमा हाल म्याथ टिचरको धेरै अभावको कारणले गर्दा पनि मैले म्याथ रोजेको हो। त्यसैले मेरो सब्जेक्ट मेजर म्याथ रहेको छ। त्यसैले म यो हाम्रो सोसाइटीमा म्याथलाई अझै इम्प्रुभ गर्नुको लागि मैले म्याथ टिचर रोजेको। यता आएर मलाई जस खुसी लाग्यो। पहिल्यैदेखि मेरो दाइ पनि यतै पढ्नुहुन्थ्यो, ब्याचलर यतै पास गर्नु, ब्याचलर पास गरेर लोकसेवामा यो कर्णाली प्रदेश 1 नम्बरमा निकाल्नुभयो। अनि म यतै पढ्न चाहन्थेँ, त्यसैले दाइले पनि यतै आएर भर्ना गर्नुभयो। अनि अहिले हाल यता राम्रै भइरहेछ। जे होस् यता सरहरू पनि जे होस् फ्रेन्डली, नजानेको कुरा राम्रोसँग सिकाउनुहुन्छ, आफूले सोद्धा पनि टाइम मिलाएर भन्नुहुन्छ, अनि आफूले गुनासो राखेका कुराहरू भन्न पाइन्छ। अनि यता साथीहरू पनि फ्रेन्डली, नरिसाउने न झगडा पनि त्यस्तो नहुने, त्यस राम्रो भइरहेछ।
तपाईँको एक वर्षको एक्सपिरियन्स पनि छ, केही सजेसन छ उनीहरूलाई, केही सुझाव छ कसरी कलेज चुज गर्ने, कसरी सब्जेक्ट चुज गर्ने यसमा?
अब आफ्नो सबैभन्दा आफ्नो इन्ट्रेस्ट हुनुपऱ्यो। अब किनकि अब अरू घरको परिवारले दबाबले गर्दा पनि अब सब्जेक्ट रोज्यो भने पछि आफूले गाह्रो हुन्छ। त्यसैले सबभन्दा आफ्नै इन्ट्रेस्ट हुनुपऱ्यो। अब अहिले चाहिँ हाल अहिले भर्खर भर्ना खुलिरहेको छ, जे सबै कलेजमा बुझबाझ गर्ने, बुझेर गर्ने। तर मेरो हिसाबमा चाहिँ अहिले कोटेश्वर मल्टिपल जस मलाई राम्रो लागेको छ, त्यसैले म यतैतिर सजेस्ट दिन चाहन्छु। किनकि अब यतातिर फ्यासिलिटी राम्रो छ, अब ल्याबहरू भयो, अब यतातिर बेला बेलामा टेस्टहरू लग्ने, अब सोध्ने, जस मक टेस्टहरू जस्तो जस राम्रो भइरहेछ। त्यही कारण मेरो सजेसमा त यतै रोज्दा राम्रो।
हस्, धन्यवाद।
यो लगभग हाम्रो 2047 सालदेखि सञ्चालनमा आएको कलेज हो। 47 सालदेखि भनेको 37 वर्ष अलमोस्ट भनौँ न, 35-36 वर्ष भइसक्यो। अब अहिलेसम्म अब हामीले चलाइरहेको म्यानेजमेन्ट, एजुकेसन, ह्युम्यानिटिज जुन तिनवटा संकाय चलाउँछौँ हामी 11 12मा, सबैमा उत्कृष्ट रिजल्ट छ हैन। अब हाम्रो फ्याकल्टी, पढाउने फ्याकल्टी अब लगभग भन्नुपर्दाखेरि काठमाडौँकै उत्कृष्ट फ्याकल्टी। र अब अर्को मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको प्राइम लोकेसन हाम्रो। अब यो जडीबुटीमा अवस्थित कलेज, हामी पहिला कोटेश्वर महादेव थानमा थियौँ, त्यहाँबाट यहाँ सिफ्ट भयौँ आफ्नै बिल्डिङ बनाएर। अहिले अब इन्फ्रास्ट्रक्चरको हिसाबले पनि हामी अब एकदमै धनी छौँ वास्तवमै भन्नुपर्दाखेरि, किन विद्यार्थीलाई यो लेभलको इन्फ्रास्ट्रक्चरमा 11-12 का विद्यार्थीलाई पढाइरहेछौँ हामीले होइन। भनेपछि सबै हिसाबले नै विद्यार्थीको प्रथम रोजाइ नै हुनुपर्छ यो कलेज भन्ने हाम्रो कुरो हो। किन अब क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ, इन्फ्रास्ट्रक्चर हामी त्यही अनुसार दिइरहेका छौँ। अहिले अब ठुला ठुला प्राइभेट कलेजहरूकै बराबरको इन्फ्रास्ट्रक्चर हामी दिइरहेछौँ। तर हामीले फी कति लिएका छौँ? सरकारी सरह लिएका छौँ। हामी अब लगभग 18-19 हजारमा एक वर्ष 11 पढाउँछौँ, त्यतिमै 12 पढाउँछौँ। अब त्यो भनेको प्राइभेट कलेजको त एउटा एडमिसनको फी हो। भनेपछि त्यो सम्पूर्ण हिसाबले गर्दाखेरि यो कलेज रोज्नुपर्छ विद्यार्थीले भन्ने मेरो कुरो
तपाईँको लामो समयको शैक्षिक क्षेत्रको अनुभवले चाहिँ अहिले एसईई दिएका विद्यार्थीहरूमा कुन सब्जेक्ट पढ्ने होला, कुन कलेज पढ्ने होला, त्यो अन्यलता पनि हुन्छ। धेरैका अभिभावकहरू त एक किसिमले भन्ने भने निम्न मध्यम वर्गको हुन्छ, पढाइप्रति त्यो चासो पनि हुँदैन, या चासो भए पनि त्यो ज्ञान हुँदैन।
हुन्छ।
उहाँहरूलाई केही सजेसन छ विद्यार्थीहरूले कलेज रोज्दै गर्दा र सब्जेक्ट रोज्दै गर्दा के कुरामा ध्यान दियो भने चाहिँ भोलिको भविष्य सुखद होला?
अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो गार्जेनहरू दुई क्याटेगोरीको गार्जेन देख्छु म यहाँ। एउटा क्याटेगोरीको गार्जेन छ अलि सस्तोमा पढाइदियो भने त्यो नराम्रो भनेर नै उनीहरूको पहिल्यै दिमागमै त्यो सेट गर्छन्। अब यतिमा पढाउँछ यो कलेजले के राम्रो पढाउँछ होला, त्यो दिमागमै उहाँहरूको त्यो सेट भएको हुन्छ। उहाँहरूलाई पैसा जति बढी लिइदियो त्यो कलेज राम्रो हुन्छ। अब जुन निम्न मध्यम वर्गीय अथवा निम्न वर्गीय भनौँ, अब यो दुई खालको क्याटेगोरीको गार्जेनहरूले चाहिँ अब हाम्रो जस्तै कलेजहरू जो अब निम्न फीमा अब गुणस्तरीय शिक्षा प्रदान गर्छन्, अब यस्तै कलेजहरू छान्नुहोस् भन्छु म, होइन। अब जुन त्यो अब सस्तो फीमा चाहिँ राम्रो पढाउँदैन भन्ने लाग्दा लाग्दै त्यस्ता गार्जेनलाई हाम्रो कलेजमा ल्याउनु हामी भन्दैनौँ। तर अब हाम्रै कलेजको लागि उपयुक्त हुने जुन निम्न मध्यमवर्गीय र मध्यमवर्गीय भन्छु म, अब त्यो खालको पृष्ठभूमि भएको विद्यार्थी गार्जेनहरूले चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसलाई रोज दिनु भन्छ।
विद्यार्थीले सब्जेक्ट चुज गर्दा चाहिँ के कुरामा ध्यान दियो भने चाहिँ उसलाई सहज हुन्छ?
पहिलो कुरो त म विद्यार्थीको इन्ट्रेस्ट नै भन्छु। उसको ठ्याक्कै इन्ट्रेस्ट केमा छ, आफूले इन्ट्रेस्ट भएको सब्जेक्ट चुज गरेर गयो भने ऊ अगाडि बढ्छ। अब जबरजस्ती अरूले त यो पढ भनेर लगाइदिएको आधारमा पढेर चाहिँ त्यो सफल हुँदैन, धेरै देखिएको छ त्यस्तो। अब अर्को कुरो यदि अब विद्यार्थीमा पनि अन्यलता छ, अब म कुन पढ्ने भन्ने अन्यलता छ भने चाहिँ अब एउटा त ग्रेड के ल्याएको छ त्यो ग्रेडले पनि डिटरमाइन गर्छ नै। अब A+ ल्याएको छ, ए ल्याएको छ, 4 GPA ल्याएको छ, अब त्यो हिसाबले ऊ अब साइन्स पढ्न खोज्छ होला पहिलो उसको प्रायोरिटी। तर अब साइन्स पढेर A+ ल्याएकै विद्यार्थी पनि अलिक फेलर भएको पनि देखेका छौँ हामीले। त्यो हुँदाखेरि उसले एउटा आफ्नो इन्ट्रेस्ट अथवा भविष्यमा म के बन्न चाहिरहेको छु त्यो कुरा बुझेर यदि अब त उसले अन्यलताको बिचमा छ भने काउन्सिलिङ लिनु पर्यो। हामी त्यसको लागि तयार छौँ, हाम्रो शिक्षकहरू तयार छन्। यो विधामा अथवा यो संकायतिर जाँदाखेरि चाहिँ तपाईँलाई राम्रो हुन्छ है भनेर हामी उसको अभिभावकलाई पनि विद्यार्थीलाई पनि भन्न सक्छौँ, त्यति क्यापासिटी हामी राख्छौँ। त्यो हिसाबले बुझेर गइदियो राम्रो। नभएलाई अहिले अब चलेको भनेको म्यानेजमेन्ट नै हो बजारमा। अब अहिले लगभग म्यानेजमेन्टले खाएकै छ बजार। अब हाम्रैमा पनि अब म्यानेजमेन्टमा 80% विद्यार्थी हुन्छ टोटल विद्यार्थीको। भनेपछि त्यो हिसाबले अब विद्यार्थीले म्यानेजमेन्ट नै रोज्दा ठिक हुन्छ भन्छु अहिलेको अवस्थामा। तर अब विद्यार्थीको इन्ट्रेस्ट हो अब एजुकेसन पढ्ने। अब मेरो ठ्याक्क मैले भन्नुपर्दा त सबैभन्दा ट्यालेन्ट विद्यार्थी एजुकेसन पढ्नुपर्छ भन्छु म। अब यहाँ ठ्याक्क उल्टो भइरहेछ, अब हामीले देख्दाखेरि उल्टो भइरहेछ, त्यो नहुनु पर्थ्यो। किन A+ ल्याउने 4 GPA ल्याउनेले एजुकेसन पढेर मास्टर भइदिए पो उसले पढाएको विद्यार्थी पनि त्यही अनुसारको हुन्थ्यो होला। अब यहाँ चाहिँ सबैभन्दा काहीँ बिकेन भने अनि गएर एजुकेसन पढ्ने, अनि त्यहाँबाट प्रोडक्सन भएको टिचरले पढाएको विद्यार्थी फेरि कस्तो हुने, अनि एउटा त्यो गलत ट्रेन्ड बसिरहेछ हाम्रो, होइन। अब त्यसलाई अब सुधार्नलाई अब त्यही अनुसारको गभर्मेन्टले पनि नीति ल्याइदिए हुन्थ्यो। अब एजुकेसनमा चाहिँ यो लेभलको विद्यार्थीले मात्रै पढ्नु पाउने अथवा यो विद्यार्थीले एजुकेसन पढ्यो भने उसको लाइफ सेक्योर भयो भन्ने हिसाबको गभर्मेन्टले बनाइदिएदेखि ठिक हुन्थ्यो। नभएलाई अहिलेको उल्टो गतिमा कुदिरहेछ अहिलेको शिक्षा चाहिँ।
शिक्षाविद विद्यानाथ कोइरालालाई हामीले शिक्षा क्षेत्रमा विभिन्न किसिमका समस्याहरू छन्, विद्यार्थीहरू कलेज छान्ने एउटा होडबाजीमा अहिले देखिरहेका छौँ, कलेज सञ्चालकहरूलाई असार 15 लागिरहेको छ र यो बिचमा विद्यार्थीहरूले कुन कलेज चयन गर्ने अर्थात् आफ्नो रुचि क्षमता दक्षतालाई ख्याल गर्ने या विद्यार्थीले लहै लहैमा लागेर अभिभावकको एउटा वातावरणलाई मात्रै बुझेर उनीहरूको आशयलाई मात्रै बुझेर कलेज छान्ने हो या कसरी छान्नुपर्छ, यो विषयसँग सम्बद्ध भएर हाम्रा साथीले गरेको प्रश्न सहितको जवाफ अबको क्रममा।
11मा पढ्नको निम्ति कहाँ पढ्ने भन्ने पहिलो प्रश्न त्यो हो। त्यसपछि 11मा जहाँ पढे पनि हुन्छ भनेर भन्ने मेरो उत्तर हो। किनभने खोजेको विषय के हो भनेर भन्ने पढ्नुपर्ने भयो। बाबुआमाको दबाबको विषय होइन कि मैलाई रहर लागेको विषय के हो भनेर भन्ने पढ्ने हो। अनि जुन विषय पढे पनि मैले जहाँ पनि उ गर्न सक्छु भनेर भन्ने दृष्टिकोण बनाउने हो। अब त्यसलाई अलिकति अप्ठ्यारो कहाँनिर रहेछ भने हाम्रो स्कुल कलेजहरू चाहिँ, कलेजहरू विशेष गरेर कलेज वा चाहिँ 11-12 चल्ने ठाउँ चाहिँ नि मानविकी व्यवस्थापन फलाना भनेर भनेर छुट्याएको रहेछ। त्यो छुट्याउनु नहुने काम हो, सरकारले त्यो नहेरेको काम हो। निजीहरूले वा चाहिँ सरकारकै स्कुलहरू पनि त्यस्तै किसिमको ढङ्गका छन्, त्यो चाहिँ व्यवस्था गरेको कुरा पनि हो। त्यसो भने विद्यार्थीलाई
11-12मा मानविकी व्यवस्थापन शिक्षा भनेर त्यो छुट्याइरहनु पर्ने आवश्यकता छैन
भन्नै पाइँदैन, किनभनेदेखि त्यो त एकलपथीय पाठ्यक्रम हो नि। एकलपथीय पाठ्यक्रमको विशेषता के हुन्छ भने जे पढे पनि हुन्छ, 11 पढेको हुन्छ, मानविकी पढे हुँदैन, व्यवस्थापन पढे हुँदैन, विज्ञान पढे हुँदैन। अब मानविकी व्यवस्थापन र विज्ञान पढ्ने भनेको माथिको कलेजको कुराकानी, यो युनिभर्सिटीको कोर्स तल आएको भने हो, सरकारले बनाएको तलको कोर्स माथि गएको हो भने हो। सरकारको निम्ति त्यो 11 क्लास हो, अरू बाहिरको मान्छेहरूको जसले 11 12 चलाइरहेछन् तिनीहरूको निम्ति चाहिँ त्यो विश्वविद्यालयको कोर्स तल आएको हो। अब यो कुरो भन्न जानिएन, सकिएन र नभएर चाहिँ रोकिया हो। त्यसैले विद्यार्थीले जहाँ पढे पनि हुन्छ। अब त्यसो गर्दा एउटा कुरा अप्ठ्यारो पर्छ, मानविकको दुईवटा कोर्स पढ्छु, विज्ञानको तिनवटा कोर्स पढ्छु भनेर पाउने कि नपाउने? त्यसो भए त एउटै ठाउँमा त छैन, गर्ने के हो? नियम त उसले
त्यो त अहिलेको परिस्थितिमा पाउने सम्भावनै छैन।
पाउँछ, नियमले पाउँछ। नियमले उसलाई चाहिँ के दिया हुन्छ भन्दा जुनै विषय पढे पनि हुन्छ भन्ने दिया हुन्छ। बन्धन केले गर्छ भने कलेजले गर्छ, किनभने आफ्नै क्याम्पसमा सबै छैन। नभए चाहिँ के गर्छ भनेर भनेदेखि त ल त फलाना ठाउँमा जा भनेर पनि भन्दैन। त्यो भनिदियो भने पनि बाटो हुन्थ्यो। खुला मोडबाट पढ भनेर भनिदिया भए पनि बाटो हुन्थ्यो। खुला विश्वविद्यालय पनि त्यसो गर्दैन। ट्युटोरियल क्लास चलाउँछु भनेर भने भए पनि हुन्थ्यो, त्यो पनि गर्दैन। म अनलाइनबाट पढ्छु भनेर भने भए पनि हुन्थ्यो, त्यो पनि गर्दैन। त्यसैले हामी त्यही अनमलमा छौँ। त्यसैले पहिलो कुरो त जे विषय पढे पनि हुन्छ भन्ने दृष्टिकोण राखौँ, जहाँ पढे पनि हुन्छ भन्ने दृष्टिकोण राखौँ। बाबुआमाको दबाबमा होइन, मेरो रहरमा पढौँ भनेर भनौँ। किनभने सम्भावना आफै देख्छ केटाकेटीले, बाबुआमाले भन्दा धेरै सम्भावना उनीहरूले देखेको छ। बिए पढ्दाखेरि पनि त्यही कुराकानी लागु हुन्छ। अब किन 12 क्लास पास गरेपछि त बिए पढ्ने हो। बिए भनेको चाहिँ युनिभर्सिटी हो। युनिभर्सिटीमा चाहिँ उसले के गर्न सक्दैन भने मलाई रहर लागेको यो मानविकको दुईवटा उसको दुईवटा पढ्छु भन्न पाइँदैन। त्यहाँ चाहिँ के हुन्छ भन्नु म व्यवस्थापनमा जान्छु, म मानविकीमा जान्छु, म विज्ञानमा जान्छु, म फलानामा जान्छु, किनभने त्यो स्ट्रिम हो, त्यो चाहिँ नि भङ्गालोहरू भनौँ न, बेग्लै बेग्लै भङ्गालो हो। अब त्यहाँ पनि के विषय पढ्दा हुन्छ भने हिजोको चिन्तन थियो। हिजोको चिन्तन भनेको कस्तो भने साइन्स पढ्यो भने इन्जिनियरिङ पढ्न पाइन्छ, म्यानेजमेन्ट पढ्न पाइन्छ वा फलाना विषय पढ्न पाइन्छ भन्ने चाहिँ नि थियो हिजो। तर आजको मान्छेहरूले त्यो भन्दैनन्, किनभने आजभोलि इन्टरडिसिप्लिनरी चिन्तन भन्छन्। त्यो जुनै विषय पढे पनि त्यसलाई रहर लाग्यो भने पाइन्छ भन्ने हो। अब हाम्रोमा प्रब्लम अर्को छ, अर्को समस्या के हो भने हाम्रो विश्वविद्यालय पनि लचिलो छैन, स्कुल पनि लचिलो छैन। लचिलो भएको ठाउँमा के हुन्छ भने मैले यति क्रेडिट our पढेँ भन्ने हुन्छ, के विषय पढेँ भन्ने हुँदैन। म मानविकी पढेँ 11 12मा, म चाहिँ नि अब विज्ञान पढ्न जान्छु, इन्जिनियरिङ पढ्न जान्छु भनेपछि ओके you come भनेर भने उनीहरूले स्वीकार गर्छन्। युरोप अमेरिका सबै त्यही हो, अस्ट्रेलिया त्यही हो। हामी कहाँ चाहिँ के हो भने तैँले यो पढाएको छैनस् त्यसैले हुँदैन भनेर भन्ने चाहिँ त्यो साह्रै छुस्कट बुद्धि हो। हिजोको थोत्रो बुद्धिको आजको निरन्तरता हो। समय चाहिँ अन्तर डिसिप्लिनरी विषयको कुराकानी गर्छौँ, समय 21औँ शताब्दी भन्छौँ, तर बुद्धि चाहिँ नि 16औँ शताब्दीको बोक्छौँ, त्यो किसिमको अवस्था हो। त्यो
11-12मा जुनसुकै सब्जेक्ट पढे भए पनि ब्याचलरमा जुनसुकै सब्जेक्ट पनि पढ्न पाउने परिस्थिति नेपालमा पनि सिर्जना हुनुपर्छ, त्यस्तो सम्भावना छ।
हुनुपर्छ, सम्भावना होइन, गर्नु नै पर्छ। किनभनेदेखि नि 11 12 राख्नु भएन त्यसो भए त्यसलाई के भन्नु पऱ्यो भने यो कलेज हो भन्नु पऱ्यो।
एजुकेसन पढेकोलाई डक्टर बन्न पनि सम्भावना छ।
मजासँग पाउँछ, पाउनु नै पऱ्यो, पाउनै नै पऱ्यो भनेर भने उदाहरण कसरी हुन्छ?
अन्य देशहरूमा पनि यो अभ्यास छ।
म उदाहरण मेरै घरको दिन्छु। मेरो भाइले साइन्समा बिएससी गर्यो। बिएससी गरिसकेपछि उसलाई चाहिँ नि रहर के लाग्यो भनेर म अस्ट्रेलियामा पढ्छु, वातावरण पढ्न गयो। वातावरण पढ्यो, फेरि त्यसपछि गएर चाहिँ नि होइन यतातिर मानविकीमा पढ्न गयो, सोसियोलोजी पढ्यो। त्यसपछि गएर चाहिँ अमेरिका गयो, ऊ चाहिँ नि के भन्छ रेडियोलोजीमा पढ्यो। अब भनेपछि त कहाँबाट कहाँ के पढ्यो त्यो? किनभने उसले चाहिँ के भन्छ भन्दाखेरि मानविकी पढेको हुनाले मैले जिन्दगीसँग जोड्न सकेँ, वातावरण पढेको हुनाले वातावरणमा के असर हुन्छ भनेर भन्ने थाहा पाएँ। अब यो चाहिँ जुन साइन्सको के अरे उसको मेडिसिनको कुरोकानी छ, मेडिसिनको कुरो पढ्दाखेरि त मान्छे भनेर त वातावरणसँग पनि जानिन्छ, समाजसँग पनि हुन्छ, यी दुइटै कुरा जोड्न सकेँ, त्यसैले म अब्बल भएँ। अब उसको दावा हेर्नु न, त्यो उनीहरूको निम्ति त्यो सजिलो हो, उनीहरूले त्यही गर्छन्, हामीले पनि त्यही गर्नुपर्ने अवस्था हामीसँग छ। तर बजार अहिलेसम्म तयार छैन, विश्वविद्यालयका पदाधिकारी अहिलेसम्म तयार छैनन्, उहाँहरूको टाउकोमा उही पुरानो चिन्तन छ, मान्छे चाहिँ नि नयाँ नयाँ आएका छन्, त्यति मात्रै हो।
विद्यार्थीहरू +2 दिइसकेपछि कन्सल्टेन्सी धाउने, कलेजभन्दा पनि बढी कन्सल्टेन्सी धाउने र कुन देश जाने भन्ने किसिमको ट्रेन्ड छ। यो चाहिँ समस्या हो कि यो सामान्य प्रक्रिया हो?
अब विद्यार्थी बाहिर नै खोज्ने भनेर भने स्वाभाविक हो, किनभने म चाइनाका हेरेको घोस्ट सिटी भनेर भन्यो क्या, त्यत्रो बस्ती मान्छे छैन। जापानमा हेरेँ त्यही देखिँदो रहेछ, कोरियामा त्यही रहेछ, अस्ट्रेलियामा त्यही रहेछ, अहिले अमेरिकामा त्यही रहेछ। किनभने मान्छे सरिरहँदो रहेछ, मान्छेको विशेषता हो, मान्छे सर्यो समस्या होइन, तर अब गइसकेपछि त्यसले के गर्यो भन्ने विशेषता हो।
अनि तिनी किन गयो भनेर भन्ने खोज्ने अर्को कुरो हो। हाम्रो त्यहीँनिर हाम्रो सरकार चुकिरहेछ। जस्तो युवाहरू उरन्ठ्यौलो उमेरमा विदेश पठाउनु भनेको नचाहिने काम हो, बाबुआमाको निम्ति पनि गल्ती काम हो, अभिभावकको के अरे कन्सल्टेन्सीको पनि बदमासी हो, त्यसपछि गएर चाहिँ उसको पनि बदमासी हो, सरकारको पनि बदमासी हो। किनभने गएर के गर्छन् भनेपछि अब त्यहाँनिरबाट जोडौँ, के गर्छन्, काम गर्छन्। त्यसो भए हाम्रो कलेजमा काम गर्ने तरिका कहाँनिर बनाउने हो? हप्तामा 2 दिन पढ्छन्, त्यसो भए 5 दिनसम्म चाहिँ उसले काम गर्न पाउँछ। त्यसो भए हाम्रा पनि कलेजहरू 2 दिन मात्रै खोल्ने कलेज बनाए के हुने हो? अनि कति कोर्सहरू चाहिँ उसले अनलाइन पढ्छन्, त्यसो भए हाम्रा पनि अनलाइनबाट कोर्स चलाउने विश्वविद्यालयको बुद्धि भए के हुने हो? त्यसो भएपछि दुईवटा काम सँगै भयो, एकातिर पढ्न पनि पायो, अर्कोतिर कमाउन पनि पायो। अर्को तेस्रो काम के भयो, बाबुआमामाथि पराश्रित हुनुपर्ने परिस्थिति पनि भएन। अनि कन्सल्टेन्सीहरूले गर्नुपर्ने काम चाहिँ त्यो हो। त्यसैले कन्सल्टेन्सीको दुईवटा काम दिया हुन्छ, एउटा काम स्वदेशमै, अर्को काम विदेशमा हो। स्वदेशमा हुँदा कम पैसा आउँछ भनेर उनीहरूले विदेश पठाउने किसिमको तरिका गरेका छन्, त्यो भनेको उनीहरूको बदमासी हो। अब उनले त्यहाँ के गरिदिनु पर्थ्यो, त्यहाँको राम्रो पक्ष पनि भनिदिनु पर्थ्यो, नराम्रो पक्ष पनि भन्नु पर्थ्यो। जस्तो इङ्ल्यान्डमा गएको केटाकेटी भन्नुहोस् न, इङ्ल्यान्डमा गएको केटाकेटी त बाटोमा सुत्यो नि त, बाटोमा सुतेको कहानी भन्नु पर्दैन होइन र? अहिले अमेरिकामा भएको केटाकेटीहरूलाई चाहिँ टेक्सासमा भएको भर्खरैको घटनालाई चाहिँ हेर्नुहोस् न, केटाकेटीलाई चाहिँ गाह्रो भयो हुनाले चाहिँ नेपालका डायस्पोराहरू मिलेर भात खाने दिने किसिमको बन्दोबस्त मिलाए, त्यो त भनिदिनु पऱ्यो नि। त्यहाँ गएर तिमी हुत्तिन्छौ बिग्रिन्छौ भन्नु पऱ्यो नि। त्यो चलन जति थाइल्यान्डमा थियो, थाइल्यान्डले के भन्छ, तिमी यहाँ नजाऊ है किनभने तिमी त्यहाँ बर्बाद हुन्छौ, तिमी यस्तो हुन्छौ भन्नु पर्थ्यो। अब त्यो भन्ने काम चाहिँ कन्सल्टेन्सीले गरेन, त्यो अर्को किसिमको समस्या हो। अनि अभिभावकले आफ्नो छोराछोरीहरूलाई मैले पैसा तिर्ने हो कि तिमीले पैसा कमाउने हो भन्नु पर्थ्यो। अब त्यो पनि अलिकति हामीले गरेनौँ, किनभने हाम्रो संस्कृतिमा संरक्षण गर्ने संस्कृति रहेछ, पश्चिमा संस्कृति छोडिदिने रहेछ, हामी चाहिँ संरक्षण गर्ने रहेछौँ। त्यो संस्कृतिको भिन्नता पनि हो। अब उनले चाहिँ केटाकेटीहरूलाई कमाउनलाई सिकाइदिएको भए कमाउँथ्यो पनि, रमाउँथ्यो पनि, पढ्थ्यो पनि, अनि समय लाएर पढ्थ्यो। अनि विदेशमा गएर चाहिँ तिमी रातारात पढ्न सक्छौ त्यो त होइन, किनभने छात्रवृत्तिमा गयो भने ठिक भयो, किनभने तिमी फुल टाइम पढ्न पाउँछौ। तिमी चाहिँ नि त्यसमा पनि टिए र आरए भनेर भन्ने दुईवटा हुन्छ, टिचिङ असिस्टेन्ट र रिसर्च असिस्टेन्ट भन्ने। त्यसमा गयो भने पढ्नलाई कम समय पाउँछौ। तिमी आफैले काम गर्ने भनेर एक सेमेस्टर पैसा तिर्ने, बाँकी काम गर्ने भने पढ्ने गोल हुन्छ, कमाउन थाल्नुपर्ने बाध्यता हुन्छ। तिमी चाहिँ बिस्तारै उतैतिर फस्छौ। उता फस्ने भएको अब युवाहरूलाई यहीँ फसाउने तरिका के हो त्यो बारेमा सोच्नुपर्ने हो। त्यो बारेमा हाम्रो चिन्तन बनेन। सामान्य तरिका के रहेछ भनेदेखि जस्तो एउटा ड्यासबोर्ड बनाइदिएर त्यो ड्यासबोर्डमा यो किसिमको सम्भावना छ, सामान्य भाषाबाट भनौँ न, मकैको जुङ्गाको यत्रो बजार रहेछ अन्तर्राष्ट्रिय जगतमा, त्यो चाहिँ त्यो चिया बनाउनेदेखि लिएर औषधि बनाउनेदेखि लिएर दुनियाँभर रहेछ भए। तर त्यो बजार छ भनेर भन्ने बारेमा विद्यार्थीहरूलाई थाहा रहेनछ। अब युवालाई त्यो थाहा पायो त उसले मकैको जुङ्गा त घरै जम्मा गर्थ्यो नि, होइन र? त्यो जम्मा गरेको जुङ्गालाई चाहिँ उसले पैसा कमाउने बाटो बनाउँथ्यो, उसलाई पैसा पनि हुन्थ्यो, यतातिर चाहिँ पढ्ने पनि हुन्थ्यो। त्यो कमाए बापत, त्यो पढे बापत क्रेडिट our दियो भनेदेखि त उसले चाहिँ काम पनि गर्थ्यो। त्यो कसरी कहाँ अरू देशमा हुन्छ? क्यानाडामा चाहिँ म आफै भुक्तभोगी भएको छु। मेरो कपाल काट्ने मान्छेले 2 क्रेडिट our लिएको हो कपाल काट्नेले, किनभने कपाल काटेर उसले चाहिँ के सिक्यो भनेदेखि त्यो कपाल एसियनहरूको कपाल कस्तो हुन्छ त्यो बारेमा जानकारी पायो, कपालमा कुन खालको स्याम्पू प्रयोग हुन्छ त्यो कुरो थाहा पायो। त्यसपछि गएर चाहिँ अब त्यसपछि यो मान्छेले चाहिँ अर्को अरू डाई गर्नुपर्ने के गर्नुपर्ने खालको छ भने कस्तो खालको प्रडक्टहरू प्रयोग गर्दो रहेछ त्यो थाहा पायो। अनि त्यो लगेर चाहिँ बेच्दो रहेछ, पैसा पनि कमायो, यतातिर कोर्स पनि पायो। यो किसिमको लचिलोपना गरिदियो भने मलाई चाहिँ विद्यार्थीहरूलाई कहीँ छटपटाउनु पर्दैन। यहाँ त सम्भावनै सम्भावनाको देश हो, किनभने हर कुरामा सम्भावना। अहिले भर्खरै मात्रै भनौँ न, मोरिङ्गाको सम्भावना हेर्नुहोस् त कत्रो धेरै गरिरहेछन्। त्यो भनेको शीतल चिनीको पात न हो, लगाइदियो हुर्किन्छ, फेरि एक रातमा एक 6 महिनामा मजा ठुलो रुख हुँदो रहेछ, पैसा त्यहीँ फल्दो रहेछ। यतिसम्म कि त्यो उसको पाल्पाको एकजना मान्छेले त के भन्यो भने 75 रुपियाँ किलो म चाहिँ नि आफै किनिदिन्छु, म यहीँ पात बटुलेर ल्याऊ म किनिदिन्छु भनेर भनिरहेको छ। भनेपछि त बजार त कहाँ रहेछ कहाँ रहेछ। यो किसिमको चिन्तन गराइदियो भने युवाहरूले यहीँ सम्भावना देख्छ, विदेश जानु पनि पर्दैन, विदेशको कोर्स बरु यहाँ जोडिदिउँ के। त्यो भनेको के हो भने विदेशको टिचरले पढाउने एउटा तरिका होला, हाम्रो कोर्स र विदेशको कोर्स मिलाउने दोस्रो तरिका होला।
त्यो गर्नलाई केही गाह्रो छैन, किनभने अहिले त कम्प्युटरबाट सर्रै हुन्छ। यति गरिदियो भनेदेखि आत्तिनु पर्दैन, सम्भावना नेपालमै भेटिन्छ।
सरकारबाट कुनै समस्या या सरकारले यो कुरा चाहिँ अग्रसरता दियो भने चाहिँ केही सहज हुन्छ जस्तो लाग्छ?
म चाहिँ देख्छु के भनेदेखि यो विश्वविद्यालयको काम हो बाबु, यो सरकार भनेर भने कसलाई भन्ने भनेर भन्ने समस्या हुँदो रहेछ। विश्वविद्यालयले आफूले स्वायत्त भन्दो रहेछ, स्वायत्त भएको विश्वविद्यालयले गर्नुपर्ने काम हो। मलाई लचिलो कोर्स बनाउनु विश्वविद्यालय चुक्या हुन्, सम्भावना देखाउनलाई सङ्घीय सरकार चुक्या हो, प्रदेश सरकार चुक्या हो, पालिका सरकार चुक्या हो।
यसमा विश्वविद्यालय नै चुक्यो,
उनले सम्भावना देखाउनु पर्थ्यो। सम्भावना खोज्नलाई कोही गर्नु पर्दैन। इजरायलको तरिका हेर्नुभयो भने एउटा ड्यासबोर्ड बनाइदिन्छ, सरकारले ड्यासबोर्ड बनाइदिन्छ, त्यो ड्यासबोर्डमा चाहिँ युवाहरूले राख्छन्, ए यहाँ पो सम्भावना रहेछ, जो अहिले खाली भयो गाउँ भनौँ न, गाउँ खाली भयो भने थाइल्यान्डको एउटा तरिका भन्छु अनि बुझिहाल्नुहुन्छ। त्यसले के गर्यो भनेर भन्दाखेरि त्यो खाली भएको गाउँमा माटाका भाँडाकुँडा जम्मै लगाएर थुपारिदियो क्या। अनि यो पटरी के अरे पटरी म्युजियम भनेर मान्छेलाई लाइन लाएर पठाइदियो। मान्छे जसलाई भाँडाको हेर्न मन लाग्छ त्यहीँ जाने भए। कतै ठाउँमा काठको म्युजियम बनाइदिउँला, कतै ठाउँमा चाहिँ नि आइरनको म्युजियम बनाइदिउँला, कतै ठाउँमा चाहिँ नि केही म्युजियम हुन्छ नि त। त्यसो भए त कुनै गाउँ पनि खाली हुँदैन। अब भएको फेरि विद्यार्थीहरूलाई त फेरि अर्को रमाइलो थियो। त्यो खाली जमिन जुन भयो नि त, जमिन खाली हुनु भनेको त राम्रो कुरो हो, किनभने त्यहाँ खाली जमिनमा त अब ल केही ठाउँमा गरे पनि रहेछन्, पालिकामा अभ्यास गर्न थालेका रहेछन्, त्यो पनि राम्रो लाग्यो मलाई। त्यो अभ्यास के रहेछ भन्दाखेरि यो जमिन खाली भयो, अब यो जमिन हामी लिन्छौँ, तपाईँलाई यति जम्मा जम्मी जति ऊ हुन्छ त्यसको आधा पैसा तपाईँलाई दिन्छौँ, किनभने जमिन तपाईँको, एक चौथाइ पैसा चाहिँ नि विद्यार्थीलाई दिन्छौँ, विद्यार्थीको बचत भयो, एक चौथाइ पैसा चाहिँ नि स्कुलले लिन्छौँ वा कति पैसा भनेर भने चाहिँ सम्झौता गरेर काम सुरु गरेको उदाहरणहरू रहेछ भए। अहिले त्यो अभ्यास सुरु भइसकेको छ। मलाई लाग्छ यसो गऱ्यो भने जमिन पनि खाली भएन, त्यसपछि गएर चाहिँ
नेपालकै स्थानीय तहहरूले गरिरहेछ।
त्यो नेपालको स्थानीय तहले स्कुलहरूले गर्न थालिरहेको रहेछ। त्यसले म यो अभ्यासलाई अब हामी अगाडि बढाउनुपर्छ भन्ने देख्छु। त्यो भऱ्यो भने युवाहरूलाई त असम्भव छैन। फेरि रह्यो के भने खेती केमा भने त मकै खेती, धान खेती मात्रै भनेर पुगेन, अब त के खेती गर्नु पर्यो। जस्तो अस्ति मात्रै म एकजना काभ्रेको मान्छेसँग कुराकानी गरिरहेको थिएँ, जे लगाइदियो त उसले खाइदिन्छ, कहिले कहिले चाहिँ केले खान्छ, कहिले के खान्छ। अनि मैले त कफी लगाइदिएँ भनेर, कफीको बजार पनि रहेछ, केही पनि गर्नु नपर्ने रहेछ। शङ्खसभाको मान्छेले उसले चाहिँ के भन्यो भने के गर्ने त भनेर भनेको, अब के गर्ने, सबै बाँदरले खान्छ, दुःख दिन्छ, टिमुर लगाइदिएँ भनेर। टिमुरको पनि गजब रहेछ भए त। यस्तो खालको चिन्तनहरू गरिदिने हो भने हामीसँग पर्याप्त सम्भावना छ, त्यो बाटोमा लाउनुपर्छ युवाहरूलाई भन्ने लाग्छ मलाई।
त्यस्तै इसास इन्टरनेसनल ब्युटी स्कुल ब्युटीका क्षेत्रमा के कस्तो काम गरिरहेको छ, जसले राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो एउटा पहिचान बनाएको छ। त्यहाँ जो ब्युटीसँग सम्बन्धित विभिन्न किसिमका तालिमहरू दिने र अहिले सिपसँग जोड्ने, विद्यार्थीलाई बजारसँग जोड्ने र यसमा विद्यार्थीहरूको चाप कस्तो छ अथवा नवपुस्ताहरूको चाप कस्तो छ र यसलाई अन्तर्राष्ट्रियकरण गराउनका लागि के कस्ता चुनौतीहरू रहेका छन्, अर्थात् ब्युटीका क्षेत्रमा करियर कतिको सुरक्षित रहेको छ, यो विषयसँग सम्बद्ध भएर हामीले सङ्कलन गरेको सामग्री अबको क्रममा।
हेलो, म इन्दिरा श्रेष्ठ, अहिले आइएसएसमा प्रोफेसनल इन मेकअप कोर्स गर्दैछु।
तपाईँले यहाँ सिक्दै गर्दा तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ?
एक्सपिरियन्स चाहिँ राम्रो नै छ, किनभने एकदम बेसिक तलदेखि लिएर फाउन्डेसन कसरी गर्ने, आइलाइनर, हाइलाइटर कसरी युज गर्ने, त्यो सबै उहाँहरूले सिकाउनु भएको छ। जो इन्डियाबाट इन्टरनेसनल टिचरहरू पनि आउनुभएको छ, त्यो सिकाउने यताउति गर्नेमा उहाँहरू चाहिँ एकदम राम्रो नै हुनुहुन्छ।
अन्य जुन विद्यार्थीहरूदेखि लिएर गृहिणीहरू पनि केही सिप सिक्न पाए हुन्थ्यो भन्ने एउटा अन्यलता पनि हुन्छ। तपाईँले यो सिप सिकिरहनु भएको छ, उहाँहरूलाई केही सजेसन छ?
उहाँहरूलाई सजेसन अब आफू आत्मनिर्भर बन्ने हो भने चाहिँ मेकअप कोर्सहरू गर्दाखेरि आफूलाई पनि काम लाग्ने भयो, साथसाथै एउटा कमाउने बाटो पनि भयो। तपाईँ फ्रिलान्सिङ गर्नुहोला या यहाँ चाहिँ अब सलुन म्यानेजमेन्टदेखि लिएर सबै कोर्सेसहरू अभाइलेबल छ। तपाईँको नेल्स, हेयर, तपाईँले सलुन नै खोल्छु बस्छु भन्यो भने नि अपर्च्युनिटी चाहिँ धेरै छ उहाँहरूको लागि पनि।
मेरो नाम झरना रेउले। म चाहिँ अहिले आइएसएस ब्युटी स्कुलमा 1 मन्थको makeup in foundation in makeup course लिइरहेको छु। 1 मन्थ पछि अब राम्रो हुँदै गयो मलाई एक्सपिरियन्स सुरुमा, अनि त्यसपछि हेरेर अनि राम्रो भयो भने म सेडेसको लिने सोचमा छु।
तपाईँ यहाँ सिक्दै गर्दा एक्सपिरियन्स कस्तो छ?
राम्रो छ सबै। स्कुल भनेपछि आइएसएएस स्कुल, ब्युटी स्कुलमा चाहिँ स्कुलकै ट्रिट छ क्या, डिसिप्लिन, म्यामहरू हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ, राम्रो छ। हाम्रो एक्सपिरियन्स चाहिँ स्कुल लाइक स्कुल छ। अब अरूमा त्यो ब्युटी भनेपछि पार्लर सम्बन्धी मात्रै हुन्थ्यो भने यहाँ स्कुलको रुल एन्ड रेगुलेसन अनि प्लस थ्योरी कोर्स चाहिँ एकदमै राम्रो छ।
नमस्कार, म चाहिँ रोशनी अधिकारी। म चाहिँ अहिले आइएसएएसमा कस्मेटोलोजीको कोर्स गरिरहेको छु।
तपाईँले यहाँ कोर्स गर्दै गर्दा तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो छ, अनुभव चाहिँ?
अनुभव चाहिँ एकदम राम्रो छ। यहाँ अब म आएर सिकेदेखि नै धेरै कुरा सिक्न पाएको छु। यहाँ चाहिँ अब इन्टरनेसनल लेभलको ट्रेनरहरू हुनुहुन्छ, इन्टरनेसनल लेभलकै सर्टिफिकेट पाइन्छ, जसले गर्दा पछि गएर यहाँकै ट्रेनरहरूले, यहाँकै म्यामहरूले पनि पछि जब प्लेसमेन्टदेखि लिएर धेरै कुरामा हेल्प गर्नुहुन्छ र हामी पनि अब यत्तिकै जाँदाखेरि पनि अरू ठाउँमा पनि यो सर्टिफिकेट धेरै ठाउँमा युजफुल हुन्छ। अनि यहाँ चाहिँ धेरै राम्रोसँग बेसिक लेभलदेखि नै म्यामहरूले सिकाउनुहुन्छ, धेरै राम्रो छ।
Hello, my name is Preeti Durwa and I am a hair trainer. I am from India, Maharashtra. I have finished my studies and everything in India. I have got my certification in India itself. I am a hair trainer since 4 years and I have been teaching in ISAS for past 2 years. So I have experience along with the fashion shows and also at the salon as well. So ISAS, I have done my certification here itself. I have got all the hair certificates, not only hair, but I have did my makeup and beauty certifications as well. ISAS offers a great number of options, whether it is with the courses or with the career options. As I am a hair trainer, especially, I have did my international certification in hair. No, I have did my level 1, level 2, level 3 and level 4, and also the international certification, that is LAPT, which is London certified and it is internationally recognized. So in hair we offer from basic training, like a basic theory, to basic training like with the hair cutting angle, elevation, to the advanced knowledge like the chemical treatments, what are there in chemical treatments, how the coloring works. Coloring is an art. So we give freedom to the children, we teach them what it is, we give the students freedom to explore it, how to experiment with the colors, how to mix colors, the basic things. You definitely can learn it at a salon as well, but we being a school gives them a chance to learn more, have a deeper knowledge, or whatever the trend is going on, we update ourselves with the trend. We offer a variety of courses, not only in the female hairdressing part, but also in the male hairdressing as well as hair styling. As long as the hairstyling goes with the makeup, hairstyling is very important. So we teach everything all together. If it's a hairdressing course, it is more focused on female, but we do offer like male barbering courses as well and hairstyling included with it, so that you become an all-rounder. We don't teach only a specific certain thing, we teach everything. Like in foundation, you learn basic techniques like from theory to coloring, to color mixing, to haircuts, to a basic hairstyling, which is really important in hairdressing. We offer foundation courses, professional courses, signature courses. Signature courses is a higher level of course that we offer as a hairdresser, for the hairdresser. And we also have a separate course that is only barbering. A lot of boys and all, even the girls nowadays are more interested in barbering. Barbering we offer that as well. And we have basic hairstyling, advanced hairstyling, and we also offer Russian hairstyling as well. So there are different aspects that you can, in hair itself, you have like a 10 different option for the courses. We offer a number of variety of courses. We don't only give certification. Yes, we give out international certification, but it's not only about certification. We teach you how to do it. If you are receiving a certificate, you deserve the certificate because you have learned it. And obviously, back in India, it's not only a place that I have studied. I have studied at a place, but I have traveled a lot for work. Within ISAS, since last 2 years, this is my fourth place I'm traveling. I have from ISAS India itself, I have traveled to Bangalore, I have traveled to Nagpur, I have worked in Pune as well, and this is my fourth place I'm. So I work around, I travel around a lot. So as in coming here was a great opportunity. I got an international look out of it. And yes, I'm coming from India. The view is very different. So here at ISAS, we don't only give out international certification, but the pattern we have, like the way of the kind of teaching we have, the pattern we follow is everything is international. Like you go to like America or Australia, go there, you see the course that they have, the pattern they have, we follow the same pattern. We not only give international certification, we give international education as well.
So, and apart from that, regarding the jobs, you cannot say it's a placement. We give a lot of opportunities because our own ISS certification is recognized in many countries of the world, and on top of it, if you get the international certification from us, so we give open job opportunities. A lot of students, they're on cruise, if not cruise, they're working in different countries. And right now the students we have in ISS, they are also preparing to go out. Some are planning to go to Romania, some are planning to go to Canada, some are going to Australia. So we offer them a greater view, not only in a place. Like I'm back from India, but not everybody stays in India at all. We offer them a greater view, we offer them good avenues outside of the world where they can work anywhere place in the world. That is what ISS offers. Not only confined in a place, but globally. It offers you global recognition, it offers you global education, and it also gives you global avenue for job placements.
हजुर, मेरो नाम सम्पन्नराज भट्ट। म हाम्रो एएस किसमिस ब्युटी एकाडेमी प्राइभेट लिमिटेड अन्तर्गत हामीले आइसिएस नेपाल, आइसिएसको अन्तर्राष्ट्रिय एउटा फ्रेन्चाइज लिएर आएको छौँ। त्यो आइसिएस नेपालको र किसमिस ब्युटी एकाडेमी प्राइभेट लिमिटेडको म्यानेजिङ पार्टनर, सञ्चालक समितिमध्ये एक सदस्य। हजुर।
तपाईँहरूले यहाँ विभिन्न ट्रेनिङहरू दिइरहनु भएको छ। खास यसको उद्देश्य चाहिँ के हो? यो ट्रेनिङ संस्था खोल्नुको उद्देश्य, तपाईँहरूको विभिन्न ट्रेनिङहरू दिइरहनु भएको छ, यसको उद्देश्य चाहिँ के हो?
हजुर, अब जस्तै हामी तिनजना यहाँ साथीहरू मिलेर एउटा यो भिजन लिएर आयौँ। अब एउटा के व्यवसायमा छिर्नै पर्यो, एउटा उद्यमी बन्नै पर्यो, त्यो हाम्रो एउटा इच्छा पनि थियो। किनकि उद्यमी भएपछि सुरुमा त एउटा आफू कर्मचारी र एउटा श्रमिक हुनु र उद्यमी हुनुमा फरकमा चाहिँ उद्यमी भएपछि जे भए पनि अरू सर्टेन मान्छेलाई सुरुवाती तौरमै रोजगार दिन सकिन्छ, अर्काको जिन्दगी परिवारलाई पनि केही टेवा पुर्याउन सकिन्छ आफ्नो उद्यमशीलताबाट। त्यसमा हामी उद्यमी हुने जमर्को लियौँ। तर अनि हजुरको क्वेसन एन्सर गर्दाखेरि यही पर्टिकुलर यस्तै खाले तालिम केन्द्र नै खोल्नुको औचित्य चाहिँ हजुरको के हो भन्दाखेरि हामीले यसो अब कुन कुन विधामा व्यवसाय गर्ने भन्दाखेरि हामीले व्यवसाय पनि यस्तो होस् कि जसमा हाम्रो व्यवसायको आउटपुटले गर्दाखेरि हाम्रो देशमा समाजमा अलिकति भए पनि केही टेवा पुर्याउन सकौँ या कुनै नयाँ समाधानका आयामहरू थप्न सकौँ भन्ने हेतु मनमा, त्यो हेतु मनमा राखेर हामीले चाहिँ यो ट्रेनिङ सेन्टरको मेन उद्देश्य कहाँ आउँछ भन्दाखेरि जति पनि नेपालमा अहिले अझै अब औद्योगिक क्रान्ति भए पनि 6-7 वर्षसम्म नेपाल आजै क्रान्ति सुरुवात भएर पनि 6-7 वर्षसम्म नेपालले सबैलाई रोजगार नेपालमै दिन सक्ने अवस्था छैन। भनेपछि यो 6-7 वर्षसम्म त विदेशिनी लहर करले गर्दाखेरि पनि विदेशिनी लहर त रहने हो भन्ने हामीले त्यो आटकल गऱ्यौँ। र अहिले त्यो परिप्रेक्ष्यमा यसो फर्केर हेर्दाखेरि र अहिलेको सिचुएसन निहाल्दाखेरि जति पनि माइग्रेन्ट वर्कर्स छन् त्यसमा 90% भन्दा बढी त्यो सेगमेन्टमै सिप र कुनै पनि एउटा स्किल बेस्ड हुनर नलिएरै गएको अवस्थामा अर्काको दया मायामा बाँच्नुपर्ने, सुरुमै आफ्नो भनौँ न आफ्नो आत्मसम्मान पनि दाउमा लगाएर अर्काको काम गर्नुपर्ने, परिश्रम गर्नुपर्ने र आत्मसम्मान दाउमा लगाउँदा लगाउँदै पनि पूर्ण रूपमा आफ्नो श्रमिकको आफ्नो श्रमदानको जति उहाँले एउटा कम्पेन्सेसन पाउनुपर्ने त्यो नभएको अवस्थामा र त्यो वर्गलाई विदेशमा जुन हेला गरिन्छ, हेपिन्छ, कुनै अरू सामाजिक अवसरहरूमा एकदमै अलिक घृणित हिसाबमा आँखामा हेर्ने र यिनीहरू सेकेन्ड क्लास होइन थर्ड क्लास सिटिजन हुन्, त्यो वर्गका छन् भनेर इभन सिम्पल कानुन र मानव अधिकारका कुरामा पनि धेरै कुरामा वञ्चित हुनुपर्ने, अवहेलना झेल्नुपर्ने हिसाबमा त्यसको कुराको अन्त्य गर्न एउटा हाम्रो जमर्को चाहिँ स्किल बेस्ड एउटा तालिम, कुनै पनि हजुरको सिपमा तालिम दिन सक्यो भने त्यो लिएर हामी कहाँ जति पनि तालिमकर्ताहरू छन् तालिम लिएर बाहिर जाँदाखेरि एउटा नयाँ डिग्निफाइड जिन्दगी, डिग्निफाइड प्रोफेसनल करियरको सुरुवात र त्यो नै एउटा कन्टिन्युएसन, निरन्तरता, डिग्निफाइड प्रोफेसनको निरन्तरता हुने कुरा हामीले आटकल गरेपछि तालिम केन्द्र र सिपमूलक तालिम केन्द्र खोल्नुपर्छ भन्नेमा हामी पुग्यौँ। र त्यसमा चाहिँ यसो हेर्दाखेरि अब संसारमा नयाँ ट्रेन्ड नै आएको चाहिँ सौन्दर्यतामा र यो ब्युटीका पनि अनेक विधामा यो सिपको स्कोप एकदम राम्रो भएको हुनाले यसमा हामी छिर्न खोज्यौँ। र त्यसको एउटा अर्को कारण के छ भन्दाखेरि सौन्दर्यतामा जो पनि सिपमूलक भयो भने जति पनि हाम्रो विद्यार्थी भाइ बहिनी नेपालमै जुन रोजगारको अवसर पाउँछन् र बाहिर पाउँछन्, गर्मीमा काम गर्नु परेन, आउटडोर वर्कहरू गर्नु परेन र कुनै भारी भरकम काम गर्नु परेन। भनेपछि आफ्नो हुनर र सिपमा ट्यालेन्ट देखाउन सकेपछि उहाँहरूको जिन्दगी राम्रो मात्रै हुने होइन कि त्यो पारिश्रमिक मात्रै राम्रो हुने होइन कि दैनिकी पनि एउटा अलि सहज वातावरणमा दैनिकी बित्ने भयो। यो विभिन्न दुई तिनवटा कारणले गर्दा तालिम केन्द्र नै खोज्न खोज्यौँ र हामीले खोल्यौँ र सौन्दर्यकै विधामा खोल्यौँ। हजुर।
विभिन्न व्यक्तिहरू तालिम लिएर विदेश जान या स्वदेशमा कुनै रोजगारीमा जोडिन खोजिरहेको हुन्छ, विद्यार्थीहरूले पनि त्यो अवसर खोजिरहेको हुन्छ, उहाँहरूलाई केही सजेसन छ तपाईँको?
हजुर हजुर हजुर। अब हो एउटा अब अर्को अब यो दुःखकै पाटो हो। हाम्रो एउटा माइग्रेन्ट सेगमेन्ट जुन अब आफ्नो पारिश्रमिकको लागि र रोजगारीको लागि बाहिर जाने जति हाम्रो एउटा बजारको एउटा वर्ग छन्, त्यत्तिकै या त्योभन्दा अझै बढी वर्ग विद्यार्थी पनि छन् जुन विदेशी रहेका छन् हजुरको। भनेपछि यो तालिम केन्द्रले एकतिर अघि मैले भन्न सकेको जस्तै माइग्रेन्ट वर्कर सेगमेन्ट होइन, वैदेशिक रोजगारमा लागेको वर्गलाई हामीले ठुलो टेवा पुर्याउन सक्ने एउटा जुन हाम्रो इस्टाब्लिसमेन्ट र जमर्को गरेका छौँ, त्यसकै लागि पनि विद्यार्थी भाइ बहिनीहरू जुन विदेशको लागि हो, यहाँभन्दा अलि उच्च शिक्षाको लागि या कुनै रहरको हिसाबमा पनि विदेश जान्छन्, तर आफ्नो पढाइ र आफ्नो पाठ्यक्रमको पूर्णता पाउनको लागि एउटा सिप नभएको भाइ बहिनीले भनौँ न कुनै पनि विदेशमा, अब म एउटा देशको नाम नलिकिन तर भन्न चाहन्छु, अब सिप नभएको भाइ बहिनीले जम्मा +2 पास गरेर जाँदाखेरि घन्टाको $17-18 कमाउन सक्ने स्थितिमा यहाँ एउटा ब्युटीको विधाबाट सिप लिएर गएको भाइ बहिनीको स्टार्टिङ तलब नै, तर अफकोर्स यहाँ सिप लिएर एक्जाम पास गरेर सर्टिफिकेसन लिनु पऱ्यो, सर्टिफाइड हुनु पऱ्यो। त्यसपछि त्यो घन्टाको $17-18 कम्पेरिजनमा घन्टाकै $40 देखि $45 कमाउने सुरुवाती महिनादेखि नै त्यो प्रावधान, त्यो व्यवस्था र त्यो अवसर रहेको छ। भनेपछि जुन भाइ बहिनीहरू गएर पहिलो वर्षमा आमा बुवाले या पहिलो सेमेस्टर 6 महिनाको आमा बुवाले यहाँबाट जसरी पनि ऋणदान गरेर भए पनि एउटा पुँजीको व्यवस्था गर्न सक्नुहुन्छ, त्यसपछि चाहिँ आफ्नो पढाइ सघाउन पनि हप्तामा 20 घन्टा 30 घन्टा मरिहत्ती गरेर जुन काम गर्नुपर्छ र साँझ हजुरको होमवर्क गर्नु पऱ्यो, असाइनमेन्ट गर्नु पऱ्यो, बिहान गएर फेरि कलेज पढ्नु पऱ्यो र बिचमा धेरैले आफ्नो पाठ्यक्रमलाई र पढाइलाई निरन्तरता दिन नसकेको अवस्था छ। सिपमूलक भएर गएपछि $17-18 सट्टा $45 कमाउने मान्छेले घन्टाको $10, 10 घन्टा मात्रै काम गरे पनि $450 हप्ताकै कमाउने भयो हजुरको, होइन? त्यो हिसाबमा उसले आफ्नो पाठ्यक्रम र एकाडेमिक सेसनहरू सकाउने प्रोबेबिलिटी पनि 95 देखि 96% बढेर जाने भयो। त्यो हिसाबमा पनि जो पनि भाइ बहिनीहरू हुनुहुन्छ बाहिर जाँदाखेरि पढाइको सिलसिलामा जान खोज्नु भएको पनि सिप लिएरै जानु होला। यहाँ हजुरको सिप भनेको फेरि 3-4 वर्ष पढ्नु परेन, 3 देखि 4 महिना 5 महिनामा विविध सिपहरू पाउन सकिन्छ र सर्टिफाइड इन्टरनेसनल सर्टिफिकेसन्सहरू यसो नजर गर्नु होला। र इन्टरनेसनल सर्टिफिकेसन जहाँ पनि हजुरको एक्सेप्ट हुने सर्टिफिकेसन लिएर जानुभयो भने जिन्दगीको हजुरको विद्यार्थी जीवन जिन्दगीको सुरुवाती कडी नै अर्कै पाटोमा जाने भयो, जसले हजुरलाई जिन्दगीभर त्यो पछि त्यसलाई नै हजुरले माइग्रेन्ट आफ्नो माइग्रेसनमा एज अ स्किल पोइन्टहरू त्यहाँ चाहिने अङ्कको हिसाबमा पनि युज गर्नु पाउनुभयो। तर त्योभन्दा नि इम्पोर्टेन्ट सुरुमै हजुरको पाठ्यक्रम आफ्नो एउटा कोर्स कम्प्लिसनको प्रोबेबिलिटी धेरै धेरै नै बढेर अलमोस्ट 100% नै पुग्ने भयो।
Hello, my name is Christina Subba and I'm a professional makeup artist trainer here in Nepal ISAS.
विद्यार्थीहरू विभिन्न इन्स्टिट्युसनहरू छन्, यहीँ सिक्ने किन भन्ने किसिमको प्रश्न पनि आउला, त्यसमा चाहिँ के छ तपाईँको जवाब चाहिँ?
Yes. We here in ISS, we provide a lot of hands-on practice with a lot of international certifications like CIDESCO and a lot of international ISS certification as well. Here in ISS, what happens is students get a personal attention from trainer, and being a makeup artist trainer here in ISS Nepal, I have seen a lot of students who lack communication skills and hands-on practicing skills. So here I am to train you more in communication skills and hands-on practice as well. So here in ISS Nepal, we also have foundation course in makeup, which is of 1 month, and you will be provided a basic knowledge from the advanced knowledge. Okay. After that, we have our professional course in makeup, where the basic makeup and advanced makeup course will be covered, where you will be able to learn basic techniques to advanced techniques with a lot of basic knowledge, with a lot of product knowledge and a lot of theory knowledge as well. So after that, we also have a CIDESCO certification qualification in makeup, which is recognized in over 40 countries, and it gives a highly qualification practicing to all the students. We also have foundation course in makeup, which is of 1 month, and the basic details, basic knowledge about products, basic theory knowledge, and every basic bridal will be covered over there. And we also have professional course in bridal makeup, which is of 2 months, and we have CIDESCO Media Makeup, which is of 4 months.
पक्कै पनि आज एउटा विशिष्ट दिन रहेको छ जसमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। गुरुलाई हामीले पूजन गर्छौँ जसले अन्धकारलाई चिरेर उज्यालो प्रकाशमय विषय प्रदान गर्ने, देदीप्यमान बनाउने हरेकको करियर, यो करियरसँग जोडिने गुरुको महिमासँग सम्बन्धित आज विशिष्ट पर्व पनि रहेको छ गुरु पूर्णिमा। र यो दिन आज वाल्मीकि संस्कृत विद्यापीठका प्राचार्य प्राध्यापक अच्युत प्रसाद लामिछानेसँग हाम्रा साथीले गुरुको महिमा के रहेको छ र यसको करियर अथवा भविष्यसँग कसरी जोडिन आउँछ गुरुको महिमा, यो विषयसँग सम्बद्ध सामग्री हामीले प्रस्तुत गरेका छौँ।
गुरुको महत्त्व घटेको छैन। अहिले हामीले यो आधुनिक जमाना अलि बढी भएको हुनाले, आधुनिकताको बढी प्रयोगले गर्दा, विज्ञानको बढी प्रयोगले गर्दा गुरु भन्दा साथ आध्यात्मिक ज्ञान मात्र पढ्ने, पूर्वीय संस्कार र संस्कृतिलाई मात्रै अँगाल्ने भन्ने अर्थ लागेको छ। गुरु भनेको चाहिँ खास त्यो होइन। सबै कुरा जसले चाहिँ गुरु भनेको गुकार अन्धकार स्यात् रुकार स्तन्निरोधक अन्धकारम तिरोहित्वा गुरुरित्य विधीयते भन्छ। जसले अन्धकारलाई हटाएर रुकार स्तन निरोधक, गुकार अन्धकार स्यात् अन्धकारलाई हटाएर जसले ज्ञानलाई प्रकाशित गर्दछन् ती गुरु हुन्। अन्धकारम तिरोहित्वा जसले अन्धकारलाई हटाए त्यस कारणले तिनलाई गुरु भनिएको छ। त्यस्ता गुरु चाहिँ पाश्चात्य जगतमा पनि हुन सक्छन्, आधुनिक विद्याका ज्ञाता पनि हुन सक्छन्, ब्रह्मविद्याका ज्ञाता पनि हुन सक्छन्। उपनिषद जान्ने मात्रै गुरु होइन, वेद वेदान्त पढ्ने मात्रै गुरु होइन, पढाउने मात्रै गुरु होइन, आधुनिक शिक्षाका वैज्ञानिकहरू पनि गुरु हुन सक्छन्। त्यस कारणले गुरुको अर्थ नबुझेर गुरुको महत्त्व घटेको हो। पूर्वीय परम्परा र पश्चिमा परम्परामा गुरुको अर्थ अन्धकारलाई जसले हटाएर प्रकाशको ज्ञानको प्रकाश जसले बाल्न सक्दछ त्यो गुरु हो। त्यस्ता गुरुको महत्त्व यो संसारमा कहिले पनि हट्दैन, हट्ने पनि छैन र गुरुको आवश्यकता निरन्तर रहि नै रहन्छ। आज व्यास जयन्ती र गुरु पूर्णिमाको पावन अवसरमा तपाईँहरू वाल्मीकि विद्यापीठमा आउनुभयो, तपाईँहरूलाई धेरै धेरै स्वागत। र गुरु भनेको आदि गुरु, परम गुरु चाहिँ हाम्रा व्यास हुन्। व्यासले व्यासाय विष्णुरूपाय व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। भगवान व्यासलाई नमस्कार गर्दै व्यास पराशर व्यासलाई भनेको हो, यहाँ वशिष्ठका पुत्र व्यासलाई भनेको हो। उहाँले चाहिँ चार वेद जुन भगवतो निस्वश्रितमेतत् ऋग्वेद भन्छ, एउटा मात्रै वेदको जन्म भएको थियो, भगवानको श्वासबाट आएको थियो। त्यो वेद चाहिँ अलिक कठिन थियो, जनसामान्यले बुझ्न सक्दैनथे। त्यसलाई राम्रोसँग बुझाउनलाई, जनसामान्यलाई सरलीकृत होस् भन्नको लागि उहाँले चार वेदको रूपमा स्थापित गर्नुभयो, त्यसलाई चाहिँ विभाजन गरिदिनु भयो। उहाँ चाहिँ पराशर हुनुहुन्थ्यो, उहाँ कृष्णद्वैपायन हो उहाँ पराशरको नाम। कृष्णद्वैपायन चाहिँ उहाँ चाहिँ अलिकति कालो वर्णको भएको हुनाले उहाँ कृष्ण थियो, उहाँको कृष्ण स्वरूप थियो। द्वैपायन भनेको चाहिँ द्वीपको, एउटा समुद्रको, एउटा नदीको, हामीले चाहिँ त्यसलाई टापु भन्छौँ। उतापट्टिबाट नि नदी बग्ने, यतापट्टिबाट नि नदी बग्ने, बिचमा त्यस्तो ठाउँमा उहाँको जन्म भएको थियो, प्रादुर्भाव भएको थियो। त्यसै भएर उहाँको नाम चाहिँ कृष्णद्वैपायन रह्यो। उहाँ चाहिँ हाम्रा परम गुरु हुनुहुन्छ र गुरुहरू धेरै हुनुहुन्छ। मातापिता प्रथम गुरु हो, त्यसपछि दीक्षा दिने गुरु, गायत्री मन्त्र दिने गुरु र ज्ञान दिने गुरु, यी सबै गुरुहरूप्रति नतमस्तक हुँदै हामीहरूले गुरुको महिमा, गुरुको कृपा भयो भने हामी सदा उन्नति र प्रगतिमा लाग्न सक्छौँ। के भनिएको छ भने शिवे रुष्टे गुरुस्त्राता गुरु रुष्टे न कश्चन भन्छ क्या। शिवजी पनि रिसाउनु भयो, शिवजी उग्र हुनुभयो भने पनि गुरुले चाहिँ त्यो शिवजीलाई शान्त गर्न सक्नुहुन्छ। तर गुरु रिसाउनु भयो, गुरुलाई चाहिँ हामीले नराम्रो अभद्र व्यवहार गऱ्यौँ, गुरुप्रति हाम्रो दृष्टि चाहिँ नराम्रो रह्यो भने कहिल्यै पनि हाम्रो उद्धार हुँदैन। त्यस कारणले गुरु भनेको चाहिँ संसारका उद्धारक हुनुहुन्छ, मोक्षका दाता हुनुहुन्छ। उहाँले चाहिँ अज्ञान हटाइदिएर ज्ञानरूपी मार्ग प्रशस्त गर्न गुरुको आवश्यकता छ। गुरु बिना केही कुनै पनि अगाडि बढ्न, कदम अगाडि बढ्न सक्दैन। गुरु नै परमेश्वर हो, गुरु नै ज्ञानका दाता हुनुहुन्छ। त्यसै भएर भनिएको छ, गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। त्यस्ता गुरुलाई हामी नमस्कार पनि गर्दछौँ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः भनेर गुरुलाई नमस्कार गरिन्छ। गुरुप्रति नतमस्तक भइन्छ। अहिले पनि पूर्वीय परम्परामा गुरुकुलमा गुरुको विशेष महत्त्व हुन्छ। गुरुको महिमा व्यापक छ, गुरुको महिमा घटेको छैन। त्यस्तै अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः भनेर गुरुलाई विभिन्न रूपमा हामीले आदर सत्कार गरेका छौँ। र गुरु बिना कुनै संसारको कुनै गति अगाडि बढ्न सक्दैन। यो शैक्षिक क्षेत्रको, शैक्षिक जगतको उन्नति त गुरु बिना हुनै सक्दैन। गुरु नै हाम्रा परम श्रद्धेय, आदरणीय र परम पिता नै हुनुहुन्छ। जन्मदाता मात्रै पिता होइन, कर्मदाता र ज्ञानदातालाई पनि पिताकै रूपमा लिएको छ। गुरुलाई पञ्चमो गुरु पनि भनिन्छ। त्यसकारणले गुरुको विशेष महत्त्व छ। गुरु चाहिँ विशिष्ट ज्ञानका, मोक्षका प्रदायक हुनुहुन्छ। उहाँ बिना चाहिँ हामी मोक्षको द्वार खोल्न सक्दैनौँ। चार किसिमका पुरुषार्थ हुन्छन् संसारमा: धर्म, अर्थ, काम, मोक्ष। हामीले हाम्रा गतिविधि, हाम्रा क्रियाकलाप, धर्म हामीले गरौँला, अरूको कुरा अरूको अनुसरण गरेर सिकौँला, त्यो अनुरूप हामीले गर्नुपर्ने काम अर्थ पनि हामीले आर्जन गरौँला। काम कामना गर्ने, काम गर्ने, संसारमा भएका यी चिजहरू सङ्कलन गर्ने, यी आदि कुरा पनि छँदैछन्, यी पनि गरिएला। मोक्षका दाता भनेको चाहिँ गुरु हुनुहुन्छ। त्यसको निम्ति चाहिँ के भनिएको छ भने न्यायसूत्रले पनि भन्छ, दुःख जन्म प्रवृत्ति दोष मिथ्या ज्ञानानाम उत्तरोत्तरापाय तदनन्तरापाय अपवर्ग भन्छ क्या। दुःख, जन्म, प्रवृत्ति, दोष, मिथ्या ज्ञान, यी सबै कुराको नाश भएपछि मात्रै अपवर्ग भनेको ज्ञान मार्ग, ज्ञानको प्राप्तिद्वारा अपवर्ग भनेको मोक्षको ढोका खुल्छ, मोक्षको अवस्थामा पुगिन्छ। त्यो सबै दिलाउने भनेको चाहिँ को हो? त्यसका प्रयोजक, त्यसका उद्धारक भनेको, त्यो देखाउने, त्यो मार्ग देखाउने भनेको चाहिँ गुरु भएको हुनाले गुरुको विशेष महत्त्व छ। यो पावन अवसरमा, यो गुरु पूर्णिमाको अवसरमा तपाईहरूले गुरुको विषयमा मलाई केही भन्ने अवसर दिनुभयो। त्यस कारणले तपाईँहरूलाई यो टेलिभिजनलाई पनि हार्दिक धन्यवाद, कृतज्ञता अर्पण गर्दै गुरुको विशेष महत्त्व छ, गुरुको महत्त्व घटेको छैन। यो आधुनिक समाजले नबुझेर मात्रै गुरु भनेको चाहिँ कर्मकाण्डी कोही होला भन्ने मात्रै अर्थमा यसरी लिएको होला। गुरु भनेको चाहिँ संसारको उद्धारक हुनुहुन्छ, संसारका मोक्षदाता नै गुरु हो। त्यस कारणले गुरुप्रति नतमस्तक हुँदै हार्दिक हार्दिक गुरुलाई नमन गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्दछु।
पक्कै पनि करियर महत्त्वपूर्ण विषय हो। करियरका लागि विभिन्न संस्थाहरू अगाडि बढेको हामीले देखिरहेका छौँ। हामीले आफ्नो करियर निर्माण गर्दै गर्दा विभिन्न किसिमका चुनौतीहरू देखा परेका हुन्छन्, स्वदेश होस् वा वैदेशिक क्षेत्र होस्। अर्थात् यहाँ विभिन्न किसिमका सिपमूलक संस्थाहरूले पनि पछिल्लो समय एउटा उदाहरणीय कर्महरू गर्दै आइरहेको हामीले देखिरहेका छौँ। ती कर्महरूलाई हामीले कतिको प्रकाशमा ल्याउन सकेका छौँ र त्यसलाई टेकेर हामीले गरिखाने समाज सापेक्ष र व्यक्तिलाई स्वनिर्भर बनाउने किसिमका विषयवस्तु कतिको हामीले प्रकट गर्न सकेका छौँ र अभिभावक पनि यसमा कतिको सुशिक्षित हुनुभएको छ। शिक्षाविदहरूले पनि आफूले धारणा दिँदै गर्दाखेरि यो क्षेत्रमा जानुपर्छ भनेर कतिको सचेत बनाउने कार्य गरिएको छ र पाठ्यक्रममा यी विषयवस्तुलाई कतिको समाविष्ट गर्न सकिएको छ। यसलाई पुनरावलोकन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि व्यक्तिको करियर मात्र होइन, समग्र राज्यकै करियर सुनिश्चित हुने कुरामा कुनै पनि द्विविधा छैन। आजको कार्यक्रममा हामीले यिनै स्वदेश र वैदेशिक क्षेत्रका शैक्षिक गतिविधिलाई हामीले जोड्यौँ, करियर सम्बद्ध विषय पस्क्यौँ। आगामी अङ्कमा फरक विषय वस्तुका साथ पक्कै पनि करियर सम्बद्ध सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र सामग्री सङ्कलनदेखि लिएर विविध विषयमा सहयोग गर्नुहुने मित्र कमल चापागाईलाई विशेष धन्यवाद दिन्छु र कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता माधव भुसाल बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन। नमस्कार।